दर्शकवृन्द जय मसीह। पछिल्लो समय अमेरिकाका राष्ट्रपति 45औं र 47औं राष्ट्रपति डोनाल्ड जे ट्रम्प राष्ट्रपतिमा निर्वाचित भइसके पछाडि उनले एउटा उल्लेख्य काम गरिराखेको र एक्जिक्युटिभ अर्डर जसरी दिइराखेका छन् त्यो कुराको अहिले विश्वव्यापी रूपमा चर्चा भइराखेको छ, प्रशंसा पनि भइराखेको छ। त्यही क्रममा जब डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बने पछिल्लो समय त्यही एक्जिक्युटिभ अर्डरमा उनले विश्वव्यापी रूपमा जसरी युएस सरकारबाट युएस एड संसारका 150 भन्दा बढी राष्ट्रलाई युएस एड मार्फत सहयोग सरकारले, अमेरिकन सरकारले गरिराखेको थियो। त्यसैमा नेपाल पनि अमेरिकाको 16औं स्थानमा पर्ने गर्थ्यो र पछिल्लो समय ट्रम्प राष्ट्रपतिमा आइसकेपछि उनले नेपालको युएस एडको सबै अनुदान अथवा सहयोग सबै बन्द गरिदिए। त्यस पछाडि सामाजिक सञ्जालमा अथवा नेसनल मिडियामा, मेन स्ट्रिम मिडियामा पनि यसको निकै चर्चा भइराखेको छ। एउटा भाष्य निकै प्रयोगमा आइराखेको छ अहिले सोसियल मिडियातिर, टिकटकमा अथवा अरू कुनै पनि प्लेटफर्ममा हेर्दाखेरि नेपालमा युएस एड मार्फत धर्मान्तरण बढिराखेको थियो, ठिक भयो। नेपालमा एनजिओ आइएनजिओ मार्फत युएस एडले नेपालमा धर्मान्तरण गरिराखेको थियो अथवा बढिराखेको थियो, यो हिन्दू धर्मको नाश गरिकन क्रिस्टियनिटी बढाइराखेको थियो भन्ने एउटा भाष्य प्रयोगमा आइराखेको छ अहिले। वास्तवमा यो के हो त? के नेपालमा भएका क्रिस्चियनहरूले युएस एड मार्फत सहयोग अनुदान पाइराखेका थिए र धर्मान्तरण भइराखेको थियो? आज हामी यही विषयमा केन्द्रित रहेर हामी एउटा संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ पत्रकार निरोज तोलाङ्गे, उहाँ चाहिँ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको सचिव हुनुहुन्छ र समाजवादी प्रेस सङ्गठन ललितपुरको अध्यक्ष समेत हुनुहुन्छ। त्यसै गरी हामीसँग पास्टर हुनुहुन्छ र एउटा विश्लेषक पनि हुनुहुन्छ, हर्क खड्काज्यू, उहाँ पनि हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्को गेस्ट हुनुहुन्छ कुबेर गुरुङ, उहाँ राजनीतिक चिन्तक हुनुहुन्छ। आज हामी यो तिनवटा विभिन्न कोणबाट आज हामी यो विषयलाई चिरफार गर्ने कोसिस गर्नेछौँ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद कुमारजी।
धन्यवाद।
म पत्रकार निरज तोलाङ्गेज्यूबाट सुरुवात गर्न चाहन्छु। पछिल्लो समय जसरी अमेरिकाको 45औं र 47औं राष्ट्रपति, अहिले पछिल्लो समय 47औं राष्ट्रपतिको रूपमा डोनाल्ड जे ट्रम्प जसरी विजय राष्ट्रपतिमा आए, निर्वाचित भए, यसलाई तपाईँले व्यक्तिगत रूपमा कसरी हेरिराख्नु भएको छ? उनले धेरै सयौँ एक्जिक्युटिभ अर्डर दिए होइन, यो राष्ट्रपतिमा निर्वाचित भइसके पछाडिको यो करिब एक महिना नै पुगेको छैन होइन, अनि उनको चर्चा चाहिँ विश्वव्यापी रूपमा भइराखेको छ। एउटा पत्रकारको दृष्टिकोणले तपाईँले कसरी हेरिराख्नु भएको छ?
धन्यवाद कुमारजी प्रश्नको लागि। सर्वप्रथम त अमेरिकाका राष्ट्रपति, नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्प निर्वाचित हुनुभएको छ। उहाँलाई सर्वप्रथम त हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि डोनाल्ड जे ट्रम्प जुन अमेरिकाको राष्ट्रपति भएर आइसकेपछि जुन उहाँले अर्डर इस्यु गर्नुभयो, यो किनभने अमेरिकालाई बनाउने उहाँको जुन उहाँ आइसकेपछि उहाँले त्यो निर्वाचित हुनुभन्दा अगाडि पनि उहाँको निर्वाचनको क्याम्पेनमा पनि निर्वाचनलाई हामी के अरे अमेरिकालाई हामी फेरि बनाउनुपर्छ, अमेरिकालाई पुनर्निर्माण गर्नुपर्छ भन्ने उहाँको नारा थियो। त्यसै अनुरूप चाहिँ उहाँले विशेष गरी आफ्नो देशको टेरिटोरी, आफ्नो देशको स्वाधीनता, आफ्नो देशको चाहिँ आम नागरिकको सवालमा र त्यहाँ इलिगल बसोबासहरूको विषयमा पनि जुन उहाँले निर्णय गर्नुभयो यो सरासर स्वागतयोग्य छ। त्यस कारणले गर्दाखेरि यो नितान्त अमेरिकाको हितको लागि भएको हुनाले गर्दाखेरि जुन हितको लागि चाहिँ डोनाल्ड ट्रम्पले जुन सामान्य राष्ट्रपतिज्यूले जुन खालको उहाँले नीतिहरू पास गर्नुभएको छ, जुन खालको अर्डरहरू पास गर्नुभएको छ, यो सरासर अमेरिकाकै हितको लागि भएको हुनाले गर्दाखेरि मिडियाको तर्फबाट अथवा भनौँ हामीले पनि उहाँको निर्णयलाई स्वागतयोग्य नै ठान्नुपर्छ हामीले। किनकि उहाँको हितको कुरा त्यो देशको हितको कुरा हो, अमेरिकी जनताको हितको लागि कुरा गर्न खोज्नु भएको हो। त्यस कारणले गर्दाखेरि त्यसमा हाम्रो अब्जेक्सन रहेन। त्यस कारण उहाँहरूलाई त्यसै अनुरूप चाहिँ उहाँले जुन अर्डर इस्यु गर्नुहुन्छ उहाँ समग्र उहाँकै अमेरिकाकै देशको हितको लागि अर्डर इस्यु भएको भन्ने कुरा चाहिँ मैले त्यसलाई यसरी बुझेको छु।
यसै गरी हर्कज्यू, तपाईँको विश्लेषण के छ यसमा, के भन्नुहुन्छ?
कुमारजी, प्रश्नको लागि धेरै धन्यवाद छ। निरजजीले भने जस्तै मेरो व्यक्तिगत तर्फबाट अथवा मण्डलीहरूको तर्फबाट, मेरो मण्डलीको तर्फबाट अमेरिकन राष्ट्रपति ट्रम्पलाई शुभकामना दिन चाहन्छु।
यी विषयहरू जसरी उहाँले तपाईँले उठान गर्नुभएको विषय चाहिँ अब एक्जिक्युटिभ अर्डर जसरी गइराखेको छ, त्यो अर्डर चाहिँ समस्त आफ्नो देश राष्ट्रको निम्ति जनताको लागि उहाँलाई दिएको जनताले दिएको भोट नै म्यान्डेट नै त्यही थियो कि उहाँले चाहिँ अमेरिकालाई फेरि पनि महान बनाउने होइन उद्देश्य उहाँको थियो। त्यही अनुसार चाहिँ ब्याक एगेन भन्ने कुरा थियो, ग्रेट एगेन भन्ने कुरा थियो होइन।
अमेरिका ब्याक अगेन होइन,
अब उहाँले चाहिँ he wanted to make America great again होइन। अब त्यसले गर्दाखेरि अब त्यसभित्र भएका कुराहरूमा चाहिँ हामीले देखिरहँदाखेरि चाहिँ धार्मिक रूपले उहाँ जस्तै राष्ट्रपति कार्यालयमा प्रार्थना हुन्थ्यो, उहाँहरूलाई प्रार्थना गरिने गरिन्थ्यो, प्रेयर ब्रेकफास्ट हुन्थ्यो। हामीले सुन्दाखेरि चाहिँ हरेक देशमा भएका एम्बेसीहरूमा चाहिँ प्रार्थना हुन्थ्यो भनेर हामीले सुन्थ्यौँ। अनि जब डिप्लोमेटहरू आउँछन् अथवा कन्सुलेटहरू आउँछन्, त्यहाँ कर्मचारीहरू आउँछन्, त्यहाँ चाहिँ एकदमै प्रभुमा चाहिँ असल मान्छेहरू चाहिँ आउँथे भनेर हामीले सुन्न पाउँथ्यौँ। अब बोर्न एगेन प्रभुमा जीवन पाएका मान्छेहरू आउँथे अरे भन्ने सुनिन्थ्यो। अब त्यो परिवर्तन चाहिँ धेरैपल्ट धेरै राष्ट्रहरूमा यो हामीले मात्र होइन, धेरै राष्ट्रमा मानिसहरूले अनुभव गरे को अनुभव पनि हामीले सुन्न पायौँ। त्यसै कारणले गर्दाखेरि यी अर्डरहरू जसरी छन् हामीले देख्दाखेरि नितान्त उहाँले चाहिँ पहिलो कार्यकालमा पनि अमेरिकन फर्स्ट भन्नुभयो, तर त्यो राष्ट्र चाहिँ मेरो छोटो अनुभव त्यहाँको बसाइ यात्राको कारणले गर्दाखेरि त्यहाँ चाहिँ वास्तवमा बाहिर गएका मानिसहरूलाई पनि त्यस्तो प्रकारले हेरिने दृष्टिकोण चाहिँ होइन, अब किनभने इमिग्रेन्टहरू आएर बनेको देश भनेर भनिन्थ्यो। तर अहिले चाहिँ फेरि पनि पुनः त्यसलाई चाहिँ प्रार्थनाको हिसाबले होस्, विभिन्न कारणले होस्, अब चर्चहरूमा मैले स्कुलहरूमा जाँदाखेरि पढाउँदाखेरि क्रिस्चियनको बारेमा सुन्न नचाहने स्कुलमा होइन, अनि बाइबल नराख्ने, अब यी कुराहरू म आफैले पनि चाहिँ अरू विषय भन्दाखेरि अब नेपालबाट आएको भन्दाखेरि चाहिँ अरू विषय भन्दाखेरि हिन्दुइजमको बारेमा बुद्धिज्मको बारेमा भन्दाखेरि चाहिँ फेरि चाखो लाएर सुन्ने उनीहरू, किनभने त्यो नयाँ कुरा भयो। त्यस्तो अवस्थाबाट अहिले नयाँ सुरुवात भएको छ र मैले चाहिँ एकदमै सराहना गर्छु त्यसको लागि।
जस्तो स्कुले बालबालिकाहरूले जेन्डर आफै चुज गर्न पाउने अधिकार होइन, बा आमालाई सोध्नै नपर्ने थियो नि त। तपाईँले त्यो यो बाइडेनको कालमा कुरा गर्दैछु मैले।
ओहो हो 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 हो।
अब ट्रम्प आइसकेपछि पक्कै पनि यो चेन्ज हुँदैछ, भइराखेको छ। यसै गरी म कुबेरज्यूसँग जान चाहन्छु, तपाईँले के कसरी हेर्नु भएको छ?
धन्यवाद छ यो मौकाको लागि कुमारजी। अब यो विषयमा मैले यहाँहरूको बिचमा भन्नुपर्दाखेरि जब रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्पले दोस्रो पटक चुनाव जितेर आए अनि चुनाव जितेर आइसकेपछि हुन त पहिले पनि यो कुरालाई उनले ल्याएकै हुन् र फेरि पुनः उनी सत्तामा आइसकेपछि उनले विशेष गरिकन दुईवटा कुरालाई मेजर पोइन्ट उसले यहाँ ल्याएको कुरा देखिन्छ। त्यो चाहिँ एउटा आर्थिक हिसाबले र अर्को चाहिँ देशलाई कता कता असुरक्षा हुने हो कि भन्ने हिसाबले चाहिँ आप्रवासी, यो दुईवटा कुरा, एउटा चाहिँ आर्थिक हिसाबले चाहिँ जति पनि विश्वभरि जति पनि एडहरू दिइन्छ त्यसलाई बन्द गर्ने अथवा कटौती गर्ने हैन, अथवा त्यसलाई न्यूनीकरण गर्ने भन्ने कुराहरू यो पोलिसी ल्यायो भनेदेखि अर्को चाहिँ आप्रवासी एकदमै असङ्ख्य रूपमा दिनानुदिन अमेरिकामा चाहिँ आप्रवासीहरू त्यहाँ भित्रिने क्रम जारी थियो। यो धेरै अगाडिदेखि कुरा हो। र अब यो आप्रवासी भित्रिँदै गर्दाखेरि चाहिँ भविष्यमा कतै अमेरिका चाहिँ आतङ्कवादमा फस्ने हो कि आतङ्कवादको चाहिँ त्यो शिकार बन्ने हो कि भन्ने एउटा भय त्रासको कारणले गर्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पले यो खालको निर्णय गरेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ उनले जो कुरा गरे, जुन मेजर यो दुईवटा कुरा ल्याएको छ, यो चाहिँ आर्थिक हिसाबले पनि र समूचा अमेरिका देशलाई सुरक्षित र यसको फर्दर यसको अरू थप चाहिँ यसलाई किनभनेदेखि आर्थिक हिसाबले वास्तवमा भन्यो भने धेरैको बुझाइ के थियो र के छ पनि भनेदेखि कि अमेरिका चाहिँ एकदमै धनी राष्ट्र हो पनि वास्तवमा। तर अमेरिका चाहिँ भनिन्छ, विज्ञले यस्तो पनि चाहिँ कुरा गर्न थालेका छन् कि अमेरिका चाहिँ बिस्तारै अब आर्थिक हिसाबले ओह्रालो लाग्दैछ, अधोगतितिर जाँदैछ, धेरै ऋणमा छ भन्ने कुरो हामीले सुन्नमा बुझ्नमा आएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो हिसाबले पनि अब चाहिँ बाहिर जति पनि अनुदानहरू दिइन्छ ती सबैलाई कटौती गर्ने वा त्यसलाई न्यूनीकरण गर्ने भन्नेमा यो पोलिसी अप्नाएर उनले यो कुरा ल्याएको हो।
अब हामी अझै आज हामीले उठान गर्न खोजेको यो हट विषय, हट इस्युमा हामी प्रवेश गरौँ। निरजजी, तपाईँ लामो समयदेखि पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, नेपालको मेन स्ट्रिम मिडियाले नजिकबाट बुझ्नु भएको छ, तपाईँले नियालिराख्नु भएको छ। पछिल्लो समय जब ट्रम्प प्रशासनले युएसएड जुन खालको यो अनुदान अथवा सहयोग बन्द गरे, त्यो चाहिँ नेपालमा पनि बन्द भयो। यसले नेपालको राष्ट्रिय राजनीतिदेखि नेपालको समग्र विकासमा पनि यसले एउटा प्रश्न चिन्ह खडा गरिराखेको छ, होइन? तर यो सँगसँगै एउटा भाषी प्रयोग भयो, निकै आइराखेको छ, अहिले पनि यो चलिराखेको छ। क्रिस्चियन धर्मान्तरण बढावा दिनको लागि, नेपालमा धर्मान्तरण वृद्धि विकासको लागि चाहिँ युएसएडले नेपालमा युएसएडको अनुदान युज भएको थियो, प्रयोगमा आएको थियो भन्ने भाषी सुन्नमा आयो। अहिले पनि जताततै मिडियामा यो छताछुल्लो भएको छ कि कसरी हेर्नु भएको छ के नेपालमा भएका क्रिस्चियनहरूले युएसएड मार्फत आएको अनुदानलाई यी क्रिस्चियनहरूले पाए? तपाईँको दृष्टिकोण के छ? पास्टरज्यूबाट हामी राजनीतिक विश्लेषकज्यूबाट सुन्नेछौँ एकछिन पछाडि, उहाँको पनि विचार सुन्नेछौँ, तर तपाईँ एउटा पत्रकारको हैसियतले के भन्नुहुन्छ?
पक्कै पनि जुन युएसएड मार्फत चाहिँ सामाजिक क्षेत्रहरूमा विभिन्न विषयगतमा चाहिँ अनुदानहरू दिने गरिन्थ्यो र पक्कै पनि जुन अमेरिकाको चाहिँ त्यहाँको सेनेटको चाहिँ एमपीले जुन खालको चाहिँ नास्तिकवाद फैलाउनको लागि चाहिँ हामीले चाहिँ युएसएड मार्फत गरिराखेका थियौँ भन्नुभयो, त्यहाँ उहाँको त्यो स्टेटमेन्ट थियो,
भिडियो नै सार्वजनिक भएको छ नि त, उहाँले बोल्नुभएको होइन?
एकदम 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 सार्वजनिक भएको थियो। त्यसले चाहिँ संसददेखि लिएर सडकसम्म पनि त्यसले एक किसिमको चाहिँ क्रिस्चियनहरूप्रति फेरि पुनः चाहिँ विष वमन गर्ने काम चाहिँ भएको छ। नास्तिकवाद भनेको चाहिँ, नास्तिक भनेको कुनै पनि धर्म नमान्ने, कुनै पनि आस्थालाई नमान्ने हो, होइन? अब नेपाली क्रिस्चियन समुदाय चाहिँ ख्रिस्टलाई मान्ने, येशू ख्रिस्टको अनुयायीहरू यहाँ भएको हुनाले गर्दाखेरि कसले नास्तिकवाद फैलाउनको लागि र को क्रिस्चियनले चाहिँ अथवा को क्रिस्चियन संस्थाहरूले चाहिँ नास्तिकवाद फैलाउनको लागि काम गरिरहेको रहेछ त भन्ने कुरा चाहिँ त्यो जुन 50 जनाभन्दा बढी लिस्ट आएको छ त्यहाँ हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। नेपाली क्रिस्चियन समुदायको कुनै पनि त्यसमा हात चाहिँ म देख्दिनँ। किन भन्दाखेरि अहिले त्यही जुन लिस्टमा हेर्दाखेरि पनि तपाईँको त्यहाँ क्रिस्चियन नाम भएका संस्थाहरूको नाम कुनै पनि मेन्सन छैन। त्यसो हुँदाखेरि त्यो जुन खालको चाहिँ अहिले जुन खालको मिडियामा एउटा मिसइन्फर्मेसन चाहिँ फैलिरहेको छ, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र एक किसिमको एउटा भ्रामक समाचारले चाहिँ क्रिस्चियन आस्था भएकाहरूलाई चाहिँ क्रिस्चियन आस्था भएको कारणले गर्दाखेरि जुन सतावटहरू भोगिरहेका छन् उहाँ नेपाली क्रिस्चियन समुदायले, त्यसलाई थप बढावा दिनको लागि, किनभने एउटा राजनीतिक एजेन्डा, राजनीतिक प्रोपोगान्डा निर्माण गरेर नेपाली क्रिस्चियन समुदायको आवाजलाई दबाउनको लागि हो।
मिस मात्र होइन, डिसइन्फर्मेसन।
किन भन्दाखेरि यसलाई मैले कसरी हेरेको छु भने नेपाली मिडियाले तपाईँले हेर्नुभयो भने राष्ट्रिय पर्वहरूमा नेपालको सेकुलर मिडियाले भूमिका निर्वाह नगरेको तितो सत्य हो यो चाहिँ। किन भन्दाखेरि तपाईँको क्रिसमस आज विश्वव्यापी रूपमा क्रिसमसलाई चाहिँ क्रिस्चियनले मात्र होइन, सबै धार्मिक समुदायले, सबै राष्ट्रले चाहिँ क्रिसमसलाई मानेको, ख्रिस्ट जन्मिएको कुरालाई चाहिँ विश्वास गरेको र मानेको स्थिति छ। तर नेपालको हकमा तपाईँले हेर्नुभयो भने आम सञ्चार, आम मिडिया चाहिँ तपाईँ कसरी बायसनेस छ भन्ने कुरा चाहिँ तपाईँ हामीले प्रष्ट रूपमा हामीले यहाँ देख्न सक्छौँ।
यो वर्ष त प्रधानमन्त्री केपी ओलीले शुभकामना समेत दिन सकेनन् नि, होइन,
उहाँले स्टेटमेन्ट पनि जारी गर्नु भएन, शुभकामना पनि जारी गर्नु भएन भनिसके तपाईँ, किनभने देशले 10वटा धर्मावलम्बीलाई स्वीकार गरेको अवस्था छ र तपाईँको चाहिँ एकल चाहिँ आस्था, एकल चाहिँ तपाईँको एउटै मात्र शक्ति, जुन चाहिँ तपाईँको बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई दबाउने भने जस्तै राज्य आफै चाहिँ अगाडि सरेर क्रिस्चियनहरूमाथि वृष वमन गर्ने कुरा गर्छ।
क्रिसमसको अवसरमा।
त्यसमा मिडियाले पनि यस्तो खालको मिथ्या हल्ला मिथ्या सूचना चाहिँ प्रचार नगरेको भए राम्रो हुन्थ्यो। अब त्यहाँ तपाईँले हेर्नुहुन्छ भने तपाईँले अङ्कित गर्न खोज्नु भएको विषय मलाई त्यही लाग्छ, किनभने त्यहाँ सञ्चार माध्यमहरूको तपाईँले धेरै लिस्टिङहरू त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। कहाँ चाहिँ तपाईँको क्रिस्चियन को विरुद्धमा अथवा क्रिस्चियन को चाहिँ पक्ष पोषण गरेर हिन्दूहरूलाई चाहिँ तपाईँ अथवा भनौँ अरू धर्मावलम्बीलाई चाहिँ तपाईँको बायस गरेको अथवा अरू धर्मावलम्बीहरूको विरुद्धमा बोलेको त कहाँ देखेका छौँ त हामीले? त्यस कारण यो मैले भने आम संसारै तपाईँको चाहिँ अल्पसङ्ख्यक उत्पीडन भएका पक्षहरूको बिचमा छैन अथवा त्यो उनीहरूको मुद्दा साझा मुद्दालाई चाहिँ तपाईँको उठान गरेको छैन, होइन? त्यस कारण मैले चाहिँ यसलाई के देख्छु भने तपाईँको जब मान्छेले क्रिस्चियन भन्ने बित्तिकै चाहिँ तपाईँको एक किसिमको एउटा धारणा निर्माण गर्छ, मिडियाले पनि त्यो खालको चाहिँ तपाईँको धारणा निर्माण गरेर तपाईँको अल्पसङ्ख्यकहरूलाई पनि झन् बढी प्रताडना दिने गरेको हो कि भन्ने एउटा शङ्का चाहिँ मैले एज अ मिडियाकर्मीको रूपमा, एज अ जर्नलिस्टको रूपमा मैले यसलाई विश्लेषण गर्छु। किन भन्नुहुन्छ भने तपाईँको पछिल्लो समय प्रधानमन्त्रीले पनि एउटा क्रिसमसलाई पनि तपाईँको जुन राज्य तहबाट जुन खालको सम्बोधन हुनुपर्थ्यो नि, त्यो नहुँदाखेरि तपाईँको के हुन्छ भने अल्पसङ्ख्यकहरू एउटा राष्ट्र एउटा राज्यको सञ्चालन गर्ने निकायमा प्रधानमन्त्रीदेखि लिएर राज्यका विभिन्न तहमा बसेका हाम्रो त अभिभावक हो नि त, नेपाली क्रिस्चियन समुदाय अभिभावक भएको हुनाले गर्दाखेरि कमसेकम पनि त्यो उत्पीडनमा परेकाहरू, त्यो चाहिँ अल्पसङ्ख्यकमा भएकाहरूको बिचमा चाहिँ प्रधानमन्त्री अथवा भनौँ राज्यका सम्बन्धित निकाय पुग्नुपर्ने हो। त्यस कारणले मिडियाको पनि ध्यान नपुग्नु, मिडियाले पनि तपाईँको क्रिस्चियनको औचित्यलाई स्वीकार नगर्नु, यो सबभन्दा अर्को कुरा विश्लेषण रिसर्च नगर्नुको सबभन्दा ठुलो कुरा होइन। किनभने आज आम नेपाली क्रिस्चियन समुदायको नेपालको समग्र विकासका क्षेत्रमा क्रिस्चियन समुदायको योगदान छ। त्यहाँ सेकुलर मिडियाको भूमिका के रह्यो त? तपाईँले हेर्नुभयो भने युनाइटेड मिसन टु नेपालदेखि युएमएनदेखि लिएर के अरे वर्ल्ड भिजनदेखि लिएर तपाईँ अरू धेरै संस्थाहरू क्रिस्चियन एडदेखि लिएर हेर्न सक्नुहुन्छ। कहाँ चाहिँ धर्मान्तरण उनीहरूले चाहिँ धर्मान्तरणको प्रयास गरे त?
गरे त
उनीहरूले सामाजिक रूपमा आम नागरिकलाई सूचित गरून्, यस सर्वाङ्गीण विकासमा आम नागरिकलाई सूचित गरून्, मतदानको हिसाबमा, मतदाताको हिसाबमा राज्यलाई सूचित गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ उनीहरूले विभिन्न खालको चाहिँ राज्यकै अन्डरमा छ नि त, राज्यकै अन्डरमा दर्ता भएर काम गरेको संस्था हो नि त।
शिक्षा, स्वास्थ्य अथवा सर्वाङ्गीण विकासमा उनीहरूले टेवा पुर्याइराखेका छन् देशमा।
त्यस कारणले गर्दाखेरि यो सम्पूर्ण आरोपहरू मिथ्या हुन् र मिडियाले पनि जुन खालको मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू फैलाइरहेको छन् त मिडियाको तहबाट र चौथो अङ्गको तहबाट यो नहुनुपर्ने हो। यो हुनुमा चाहिँ मेरो पनि क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको तर्फबाट पनि यो खेदजनक छ। त्यस कारण यो खेद प्रकट गर्छु।
त्यसो भए तपाईँले भन्न खोज्नु भएको चाहिँ युएसएड मार्फत, जस्तै अमेरिकन सरकारको अनुदान युएसएड मार्फत जसरी नेपालमा यो सन् 1951देखि निरन्तर रूपमा नेपालमा यो अनुदान आइराखेको थियो, एकाएक रोकियो अहिले। यहाँले भन्न खोज्नु भएको चाहिँ युएसएड मार्फत नेपालमा भएका कुनै पनि क्रिस्चियनहरूले, चर्चहरूले, क्रिस्चियन सङ्घ संस्थाहरूले धर्मान्तरण गर्नको लागि रकम कहीँबाट पाएका छैनन्।
अनि त्यो त लिस्टिङै हेर्नुभयो नि त, लिस्टमा कहाँ चाहिँ छ त क्रिस्चियनहरू, कुन चर्चको नाम छ, कुन पास्टरको नाम छ, कुन क्रिस्चियन संस्थाको नाम छ।
कुन चर्चको कुन पास्टरको नाम छ त त्यहाँ? ठुल्ठुला मिडियाकर्मीहरू, मिडिया पर्सनालिटीहरूको ऊ छ होइन उहाँ त्यसमा त।
त्यस कारणले गर्दाखेरि त्यहाँ त मिडियाकै उपस्थिति बढी देखियो। मैले अहिले तपाईँ हजुरलाई भने नि, मैले भनिसकेँ नि, नास्तिक भनेको त कुनै पनि धर्ममा विश्वास नगर्ने हो। यदि उहाँ चाहिँ युएसको जुन युएसएडको कुराले त्यो भन्दाखेरि तपाईँ सेनेटको त्यो एमपीले भन्दाखेरिको कुरा त तपाईँको त नास्तिकवाद फैलाउने कुरा भयो नि त। हामी त ख्रिस्टलाई पछ्याउ भनिराखेका छौँ, ख्रिस्टमा जीवन छ भनिराखेका छौँ हामी त। त्यस कारण यो कसरी नास्तिकवाद क्रिस्चियनहरूले हुनसक्छ?
हामी त आस्तिकवाद हौँ नि त।
हामी आस्तिकवाद हौँ, त्यही त, हामी आस्तिकवाद हौँ। नास्तिकता कसरी फैलाउँछौँ, फैलायो त नेपाली क्रिस्चियन समुदायले। त्यस कारण मिडियाले जुन खालको जुन तहबाट गिरेको छ यो नितान्त दुःखदायी स्थिति हो, दुःख हो।
म अर्काजी तपाईँ कहाँ आउन चाहन्छु। तपाईँ लामो समयदेखि नेपाली क्रिस्चियन समुदायलाई बुझ्दै आउनुभएको छ। NCF Nepal, National Church Fellowship of Nepal, NCF नेपालको महासचिव भएर एउटा गरिमामय पदमा रहेर पनि यहाँ लामो समय सेवा पनि पुर्याउनु भयो। नेपालको चर्चलाई, नेपालको चर्च इतिहासलाई लामो समयदेखि यहाँले नजिकबाट निहाल्नु भएको छ, बुझ्नुभएको छ। के जसरी यो भाषा प्रयोग भएको छ, एउटा क्रिस्चियन अल्पसङ्ख्यक क्रिस्चियन अथवा धार्मिक समुदाय क्रिस्चियनी भनेर भनेका छन् नि सोसियल मिडियामा हेर्दाखेरि, क्रिस्चियनहरूले धर्मान्तरणको लागि युएसएड मार्फत अनुदान पाएर यसरी प्रयोग भएर रहेछ, अहिले आएर थाहा भयो भनेर जताततै अहिले मिडियामा देख्न सकिन्छ। के साँच्चै क्रिस्चियनहरूले युएसएड मार्फत पैसा पाएका थिए चर्चहरूले? तपाईँ लामो समयदेखि चर्चको पास्टर पनि हुनुहुन्छ, तपाईँ कुरा सुनौँ।
कुमारजी, धेरै धन्यवाद छ। यो यसको अलिकति पृष्ठभूमि र नेपालमा जसरी क्रिस्चियनहरूप्रति, चर्चहरूप्रति हेर्ने दृष्टिकोण छ नि, त्यसलाई पनि अलिकति विचार गर्नुपर्छ जस्तो लाग्यो। हाम्रो देशमा नेपालमा धेरै मानिसहरूले सेता मान्छे देख्ने बित्तिकै क्रिस्चियन, अमेरिका देख्ने बित्तिकै क्रिस्चियन, जति पनि आइएनजिओहरू छन् नेपालमा यी सबै क्रिस्चियन होइन, त्यो प्रकारले लिने गरिएको देखिन्छ। त्यो त झन् साह्रो युएस एड होइन चाहिँ अमेरिकाको सहयोगी संस्था, जसलाई यसरी विश्लेषण गरेर आजसम्म मानिसहरूले चाहिँ अमेरिकाले चर्चलाई सहायता गर्छ, युएसएडले चर्चलाई सहायता गर्छ, यस्ता खालका सूचना भ्रमात्मक अनि गलत शिक्षा सञ्चार जसै मानिसहरूको बिचमा लैजाने रोप्ने काम गरिएको छ, यो नितान्त गलत साबित भएको छ। अघि हाम्रो मित्र निरोजीले भन्नुभयो, त्यो जुन लिस्ट सार्वजनिक भएको छ त्यो लिस्टमा कुनै पनि पास्टर, चर्च कसैको पनि नाम उल्लेख छैन। त्यसकारणले यो स्वत भ्रम फैलाउने इसाईहरू चर्चहरूमाथि एउटा धार्मिक अल्पसङ्ख्यक समूहमाथि हिलो छ्याप्ने काम भएको छ। र यो सरासर देख्दा देख्दै मेरो विचारमा आँखाले पनि त्यो पढ्न सकिने कुरो थियो, सार्वजनिक सबैतिर भएको छ मिडियामा। कस्तो व्यक्तिले चाहिँ जब चाहिँ यस एडले नै सब सार्वजनिक गरिसकेपछि कस्तो व्यक्तिले चाहिँ यो चाहिँ चर्चमा धर्मान्तरको लागि दियो लग्यो भनेर भन्न सक्छ? सरासर झुट छ। त्यो झुट चाहिँ मण्डलीहरूमाथि लगाइएको छ, क्रिस्चियन गुरुजनहरू, धार्मिक गुरुजनहरूमाथि लगाइएको छ। यो आरोप छ, यो खेदजन्य छ, यो दोष लगाइएको छ। यो चाहिँ क्रिस्चियन समुदाय, मण्डली, चर्च यो प्रति एकदमै दुखी छ। किन भन्दाखेरि धार्मिक समुदाय, मण्डली, चर्च जसरी आफ्नो धार्मिक क्रियाकलापहरू गरेर बस्छ, यदि यत्रो समय चाहिँ 1951 पछाडि जुन सङ्घ संस्थाहरू 50देखि सुरुवात भएर 51देखि इतिहास अहिले कति वर्ष भयो त्यो देखिनु पर्ने थियो नि। अहिले आएर अन्तिममा किन दोष लगायो? कारण के हुँदैछ? धेरैजनाको जो चाहिँ डेभलपमेन्ट एजेन्सीहरूले जो पार्टनरसिप चाहिँ एनजिओसँग गरेका हुन्छन्, ती एनजिओहरूले आखिर अन्तिममा अब मेरो विचारमा डरायो होला नि बा डोनाल्ड ट्रम्पले।
74 वर्ष भइसक्यो युएसएडले नेपालमा सहयोग गर्न थालेको,
अनि 74 वर्षमा यी यावत सङ्घ संस्थाहरू 40,000 भन्दा बेसी एनजिओहरू नेपालमा दर्ता भएका छन् भनेर भनिन्छ,
57,000 भन्दा बढी, 150, 57,000 एनजिओ र
60,000 भनौँ न लगभग।
अझै धेरै रहेछन्।
150 भन्दा बढी आइएनजिओ समाज कल्याण परिषदको रेकर्ड अनुसार।
अनि यसरी हेर्दाखेरि तपाईँले चर्च चाहिँ चर्च एनजिओ होइन, नितान्त यो प्रभु येशूलाई विश्वास गरेर पूजा गरेर आराधना गरेर हिँड्ने भक्तजनहरूको समूह हो। अनि डेभलपमेन्ट एजेन्सीहरूले लोकल एनजिओसँग सहकार्य गर्छन्। आइएनजिओहरूले एनजिओको नियम कानुन अनुसार चाहिँ लोकल एनजिओसँग सहकार्य गरेर काम गर्नुपर्छ। चर्च त एनजिओ होइन, अनि डोनेसन पाउने आधार पनि होइन। त्यस कारणले यो सबै क्षेत्रबाट जब विश्लेषण हेरिन्छ यो आधारहीन दोष छ, आरोप छ। हामी यसको मण्डलीको तर्फबाट खण्डन गर्न चाहन्छौँ।
नेपालका कुनै पनि चर्चहरूले, कुनै पनि क्रिस्चियन सङ्घ संस्था अथवा सङ्गठनहरूले, तपाईँ त्यो एनसिएफ नेपाल जो सन् 1960को दशकमा स्थापना भयो होइन, सन् 1960देखि एनसिएफ नेपाल नेपालमा एउटा छात्र सङ्गति र अभिभावकको रूपमा नेपालमा भएका चर्चहरूको त्यतिखेरदेखि अहिलेसम्म तपाईँले त्यहाँ महासचिव भएर काम गर्नुभयो।
1960
एनसिएफको कुनै रेकर्डमा अहिलेसम्म तपाईँका महासचिव भएर काम गर्दाखेरि र अहिलेसम्म पनि तपाईँ कुनै न कुनै तौरले त्यहाँ कुनै एउटा डिपार्टमेन्ट तपाईँले पनि हेरिराख्नु भएको छ, एजुकेसन डिपार्टमेन्ट एनसिएफ अन्तर्गत, कहीँ कतैबाट युएसएड अथवा अमेरिकी सरकारको कुनै त्यस्तो अनुदान प्राप्त गरेको तपाईँसँग केही रेकर्ड पाउनुभयो?
तपाईँले त्यो सबै कुरा इतिहासले देख्दाखेरि अहिले पनि निस्किन्थ्यो होला अहिले लिस्टमा, होइन?
त्यो लिस्टमा छैन एनसिएफ नेपालको नाम।
पहिलाको लिस्ट पनि आउनु पर्ने थियो होला। यो त नितान्त यसरी हेर्नु पर्यो भने नेपालमा रहेका कुनै पनि सङ्घ संस्थाहरू, मण्डलीसँग सम्बन्धित भएका सङ्घ संस्थाहरूको त्यो लिस्ट आउनुपर्ने थियो।
यस्तो हिलो छाप्ने मान्छेले त त्यो त्यत्रो 70-74 वर्षमा सबै निकाल्नु पर्ने थिएन, आउनु पर्ने थिएन, अहिलेसम्म किन आएन र अहिले पनि आएको छैन? त्यस कारण यो खेदपूर्ण छ, भ्रम छ।
यदि नेपालमा युएसएड मार्फत नेपाली क्रिस्चियनहरूले, चर्चहरूले, सङ्घ संस्था सङ्गठनहरूले, युएसएडको कुरा गर्दैछु है मैले, यदि पाएका छन्, उनीहरूले यो सेवा अथवा यो अनुदान लिइरहेका थिए भन्ने प्रमाणित गरिदिनुहोस् भनेर च्यालेन्ज गर्न सक्नुहुन्छ तपाईँ अडियन्सलाई, के अरे जनतालाई?
यो त मण्डलीले मेरो व्यक्तिगत सूचना आएको आधारमा, बाहिर समाचारमा आएको आधारमा मण्डलीले उहाँलाई मलाई सहायता गर्नुहोस् भनेर मण्डली जाँदै जाँदैन, युएसएडमा पुग्न जाँदै जाँदै यो पहिलो। त्यस कारणले उहाँहरूले हामीले जब खण्डन गऱ्यौँ यसको चाहिँ उहाँहरूले प्रमाणित गर्नुपर्छ, निकाल्नुपर्छ। दोस्रो कुरो उहाँले प्रमाणित गर्न सक्नुहुन्न, किन भन्दाखेरि यो सोसियल मिडियामा जेनरली मान्छे क्रिस्चियनमाथि आरोप लगाइने कुरा छ। त्यो अर्को कुरो छ, उहाँले कसरी आरोप लगाउनु भएको छ? तपाईँको लिस्टमा हेर्नुहुन्छ भने नेपालमा अति नै आदरणीय व्यक्ति महजोडीलाई पनि उहाँहरूले आक्षेप लाउनु भएको छ। यस्तो व्यक्तिहरूलाई आक्षेप लाउन सक्ने उहाँहरूले त जेनरल इन्फर्मेसन के छ, अवेरनेसको प्रोग्रामहरू गरिदिनु भयो होला, अरू कसरी यो गरिदिनु भन्दाखेरि गरिदिनु भयो, मान्छेलाई सुसूचित गर्ने काम गर्नुभयो होला। यस्ता व्यक्तित्वहरूमाथि आक्षेप लगाएर उहाँहरू पनि अब क्रिस्चियन हुनुभयो होइन, नेताहरू पनि क्रिस्चियन भए, पास्टर भए, पत्रकार पनि। त्यस कारणले गर्दा यो सबै खेदजन्य छ।
ठुल्ठुलो पत्रकारहरू, नेपालको वरिष्ठ पत्रकारहरू,
यो चाहिँ हामीले चाहिँ वास्तवमा उहाँहरूलाई खेद प्रकट गरेर पनि अझै गरेर यो चाहिँ नसकिने कुरा छ शब्दहरूले पनि। त्यस कारण उहाँहरूले त्यो प्रमाणित गरेर पुरा लिस्ट सार्वजनिक गर्नु पर्यो।
यहाँको च्यालेन्ज। म कुबेरजी कहाँ जान चाहन्छु। कुबेरजी, युएसएड मार्फत जसरी युएसएडको अनुदान नेपालमा 74 इयर्सदेखि जसरी नेपालको विकासको क्षेत्रमा जुन अनुदान नेपालले पाइराखेको थियो, पछिल्लो समय ट्रम्प राष्ट्रपतिमा आइसके पछाडि एकाएक बन्द भयो। त्यसले निकै तहल्का मचिराखेको छ अहिले। नेपालमा मात्र होइन, अन्य मुलुक 170भन्दा बढी मुलुकमा युएसएडले आफ्नो अनुदान बन्द गर्यो। त्यसको प्रत्यक्ष असर नेपालमा पनि पर्यो। र त्यो सँगसँगै अघि पनि मैले भने कि एउटा भाषी प्रयोगमा आइराखेको छ अहिले कि धर्मान्तरणमा यो पैसा प्रयोग भएको थियो। कतिले त टिकटकमै भिडियो बनाएर ओहो क्रिस्चियनहरू अब जाऊ तिमीहरूको पैसा रोकिने भयो, युएसएडले चर्च बनाउँथ्यो, चर्च बनाउनको लागि सहयोग गरेको थियो, अब तिमीहरू गएर बाटोमा गएर हात जोडेर पैसा माग र चर्च बनाऊ भनेर यसरी टिज गरिएको, यसरी डोमिनेट गरिएको पनि पाइयो कि सोसियल मिडियामा भिडियो सामग्रीहरू प्रशस्तै छन्।
अब यो विषयमा नि कुमारजी, क्रिस्चियनहरू के नेपालमा त्यो क्षमतामा पुगेका छन् र?
तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
नेपालमा भएको अल्पसङ्ख्यक धार्मिक समुदाय, त्यसमा पनि क्रिस्चियन, जसलाई यो राज्यले विभेदमा पारेकै छ, सदियौँदेखि विभेदमा पार्दै आएको छ, त्यो क्रिस्चियन समुदाय जसले यो यत्रो कुरालाई चाहिँ ह्यान्डल गर्न सक्ने अवस्थामा त्यो क्षमता यो राज्यले यो क्रिस्चियन कम्युनिटीलाई त्यहाँ पुर्याएको छ त? कि युएसएड जस्तो त्यस्तो अरबौँ अरबौँको त्यो चाहिँ अनुदान रोक्न सक्ने वा त्यो चाहिँ धर्म परिवर्तनको लागि चाहिँ धर्मान्तर गराउनको लागि त्यसलाई चाहिँ प्रयोग गर्ने त्यो एउटा चाहिँ च्यानलमा अथवा त्यो एउटा सिस्टममा नेपाली इसाई समुदायलाई यो राज्यले त्यहाँ पुरा हो र? त्यो पहुँच छ र? त्यो पहुँचमा पुरा हो र? जबकि नेपाली इसाई समुदायको तर्फबाट एकजना पनि संसदमा तपाईँको चाहिँ प्रतिनिधित्व त्यहाँ गरेका छैन।
अहिले छैन,
र अर्को कुरो चाहिँ यदि त्यसो हुँदो हो भनेदेखि त्यसो भए के एमसिसी पनि के क्रिस्चियनकै कारणले गर्दाखेरि चाहिँ त्यो आएको हो त? धर्मान्तर गर्न आएको हो त एमसिसी पनि? के एमसिसी ल्याउनलाई पास्टरहरू अगाडि सरेको हो त? तपाईँ जानुभयो अगाडि, म गएँ, उहाँहरू जानुभयो त? एमसिसी चाहिँ पास गर्ने बेलामा हामीलाई सोधियो त? अनि बडो यो बेतुकको प्रश्नहरू र बेतुकका कुराहरू हामी सामाजिक सञ्जालमा देख्छौँ। तपाईँले भन्नुभयो भर्खरै मात्रैमा कसैले हामीलाई टिज गरेर होइन, अलिकति गिज्याएर डोमिनेट गरेर चाहिँ हामीलाई पास्टर चाहिँ अब मन्दिरमा गएर माग्न बस्नु भन्ने खालको कुरा गर्यो।
डोमिनेट गरेर होइन,
तपाईँले हेर्दै जानुहोला कि परमेश्वरले आफ्नो पुत्रद्वारा यीशु ख्रिस्टद्वारा सुरु गर्नुभएको नेपालमा यो काम यो रोकिँदैन, कुनै पनि हालतमा रोकिँदैन। अब जबसम्म ख्रिस्टको दोस्रो आगमन हुँदैन अर्थात् यो संसारको अन्त भइजाँदैन तबसम्मको लागि नेपालमा क्रिस्चियन चर्च रहिरहन्छ, वृद्धि विकास भइरहन्छ, कसैले रोक्न सक्दैन।
चर्चको वृद्धि विकास भइरहन्छ, कसैले रोक्न सक्दैन।
हेर्नुहोस् है, यसको मतलब यो हो कि यो चाहिँ कुनै एडबाट चलेको होइन क्या। यो कुरा हामी प्रमाणित गर्न चाहन्छौँ नि त। आज मिडियाले यो कुरा किन बुझिरहेको छैन? अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ कि संसदमा केही आरजु देउवा लगायत केही सांसदहरूलाई क्रिस्चियन भनेर चिनिँदो रहेछ। मैले त्यसरी बुझेको छु। हेर्नुहोस् है, त्यहाँ सांसदहरूले नै केही सांसदहरूले त्यसरी कुरा गर्नुभएको थियो कि फल्ना फल्ना सांसद त उहाँ त क्रिस्चियन हो नि भनेर चिन्दो रहेछ। हामीलाई थाहै छैन उहाँ, न त उहाँले प्रभु येशूलाई व्यक्तिगत रूपमा ग्रहण गरेको, न त पानीको बप्तिस्मा लिएको, न त चर्च कहिले गएको हो,
न कुनै चर्च गएको कुनै घटना नै छ
तर उहाँलाई चाहिँ क्रिस्चियन भनेर संसदमा तपाईँको चाहिँ चिनिँदो रहेछ कि। सायद त्यो एङ्गलबाट लेख्नु भएको हो भनेदेखि त ठिकै पनि होला, अथवा बोल्नु भएको भने त त्यो त ठिकै पनि होला, होइन? कि धर्मान्तर गर्नुको लागि उहाँले नै आइएनजिओ भित्राउनु भएको, उहाँहरूले नै त्यो चाहिँ त्यो युएसएड लिएर चाहिँ उहाँहरूले धर्मान्तरमा त्यो गर्नुभएको हो भनेदेखि त त्यसको हामी
होइन। त्यसरी पनि त्यो पैसा आएको थियो भने त धर्मान्तरण गरेको कुनै प्रमाण हुनु पऱ्यो नि त।
त्यो त उहाँहरू आफै जानुन् न। मैले भन्नु खोजेको के भने यदि त्यसो हो भनेदेखि उहाँहरू आफै जानुन्, होइन? सरकार आफै जानुन्, होइन? त्यो पैसा लिने त सरकारले हो नि त, त्यो त कोही व्यक्तिले लिने त कुरा होइन नि। त्यो त त्यो सरकार मार्फत आउने हो क्या, त्यो झ्यालबाट आउने होइन, त्यो ढोकाबाट आउने हो क्या त्यो, होइन? त्यसले गर्दाखेरि चाहिँ सरकारको जुन खातामा आउँछ पैसा भने त्यो क्रिस्चियनको लागि त्यो तपाईँको चाहिँ त्यो धर्मान्तरणको लागि कसरी प्रयोग हुन्छ भनेको, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो बिल्कुलै एउटा
त्यसो भए यो मिथ्या हो, टोटली डिसइन्फर्मेसन हो,
सरासर मिथ्या हो नि, कसरी सरासर मिथ्या हो नि, नचाहिँदो कुरा बोल्नुहुन्छ कुनै त्यो
यसमा कुनै पनि सत्यता छैन। कि त्यसो भए किन यो सोसियल मिडियामा अहिले सोसियल मिडियाको कुरा मात्र गरिराखेको छैन मैले, लिगेसी मिडियाले पनि अहिले यही विषयमा सामग्रीहरू, अडियो भिडियो सामग्रीहरू प्रकाशन प्रसारण गरिराखेको मैले भेटेँ कि नेपालमा धर्मान्तरण प्रयोगको लागि युएसएड मार्फत नेपालमा यो अनुदान आइराखेको थियो, अब रोकियो, अब चाहिँ चर्चहरू बन्द हुन्छ। यस्तो खालको यो एकदमै भाष्य
ठिकै छ नि त, ठिकै छ नि त। अब यही कारणले गर्दाखेरि नेपालमा धर्मान्तर अथवा धर्मान्तर भन्ने शब्द राम्रो होइन है। धर्मान्तर भन्नेको चाहिँ तपाईँको चाहिँ हामी इसाईहरूको लागि यो राम्रो शब्द होइन यो धर्मान्तर। हामी धर्मान्तर गर्दैनौँ। धर्मले मात्रै तपाईँको परिवर्तन, धर्म परिवर्तन गरेर चाहिँ मान्छेको जीवन परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ बाइबलले बताउँदैन नि। हामी त्यो कुरा मान्दैनौँ हामी, होइन? हामी त जीवन परिवर्तन कुरा हो, हृदयको परिवर्तन कुरा हो, होइन?
हृदयको परिवर्तन,
त्यसले गर्दाखेरि आचरणको परिवर्तन, धेरै कुराको परिवर्तन, होइन? त्यसले गर्दाखेरि चाहिँ अब यदि यो युएसएडले नै गर्दाखेरि नै धर्म परिवर्तनमा रोक्छ भनेदेखि ठिकै छ नि त, हामीले केही पनि भन्नु छैन। उनै सांसदहरू उनै राज्यले जान्दछ कि अब देशमा अब हामी धर्मान्तर रोकौँ भनेर उहाँले भन्नु न त भइहाल्यो नि त। त्यसो भए
यसको पछाडि कुनै पनि यसको तुक छैन, अर्थ छैन।
कुनै तुक छैन, कुनै अर्थ छैन।
यसले नेपालमा भएका क्रिस्चियनहरूलाई कुनै असर पर्दैन, गर्दैन पनि, गरेको पनि छैन।
किन गर्नु नि, किन गर्नु नि?
होइन, त्यही त मैले भने हेडलाइन्स को जुन आकर्षण गर्छ नि, जस्तै हिजो पनि मान्य सूर्य थापाले उठाउनु भयो नि कुरा होइन, कि तपाईँ ओलीको हनुमान हो, प्रधानमन्त्रीको हनुमान हो भन्ने हिसाबमा जुन खालको उहाँले कुरा चाहिँ संसदमा पनि उठाउनु भयो। भनिसकेपछि हामी अहिले हेडलाइनको पछि लागिरहेछौँ कि हामी तथ्यको पछाडि हामी लागेनौँ। किनभने अघि हजुरले भने जस्तो जर्नलिजम चाहिँ तथ्यमा आधारित हुनु पर्यो, आम नागरिकलाई सुसूचित गर्नुपर्ने। किनभने अहिले तपाईँको यसो तपाईँले हेर्नुभयो भने देशको संयन्त्र, राज्यको संयन्त्र चाहिँ राज्यको चौथो अङ्गले चाहिँ जता गाइड गर्न सक्यो उतै गाइड हुने अहिलेको अवस्था छ, अहिलेको युग छ, यो एआईको युग छ होइन। त्यस कारण हामीले आम नागरिकलाई कसरी सूचना दिने, कस्तो सूचना दिने भन्ने कुरा चाहिँ आम मिडियामा निहित हुन्छ। र त्यही भएर पनि जुन खालको यो भ्रामक, जुन खालको मिडियाप्रति जुन आक्षेप लगाइएको छ, ताकि मिडिया पनि यसमा समावेश भएर मिडियाका बहु प्रतिष्ठित चाहिँ आदरणीय अग्रज नेपाली पत्रकारिताका धरोहरहरूलाई नै जुन खालको धर्मान्तरणको आक्षेप लगाएको छ, यो सरासर यस सरासर अमितजी हुनुहुन्छ सेतो पार्टीको पनि होइन, त्यस कारण यो सरासर यो के सरासर यो सरासर गलत हो।
सम्पादकै हुनुहुन्छ है।
किनभने जुन मिडियाले कहिले पनि तपाईँको धर्मान्तरण गर अथवा चाहिँ यता तपाईँको होइन चाहिँ तपाईँको चाहिँ कुनै पनि धर्मको पक्ष पोषण गरेको कुरालाई तपाईँले हेर्नुभयो भने कहाँ चाहिँ क्रिस्चियनहरूको पक्षमा बोलेको छ त, यतातिर जाउँ भन्न खोज्छु के म। किनभने समाचार विश्वसनीय भएन, किनभने अहिले तपाईँको अब हामीले पनि पढिरहेको हो, हजुर पनि पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, किनभने अहिलेको न्यू मिडियालाई चाहिँ विश्वास गर्न सकिने होइन खास गरी, किनभने यो तत्कालै आम नागरिकलाई तुरुन्त छिट्टै सूचना दिनुपर्ने जुन एउटा हुटहुटी छ नि, आतुरीले गर्दाखेरि चाहिँ तपाईँको सत्य र फ्याक्ट कुरा चाहिँ आउँदैन। त्यस कारण हाम्रो नेपाली पत्रकारितामा रिसर्च नपुगेको, फ्याक्ट नबुझेको, यस
त्यसो गर्दाखेरि त पत्रकारिताको विश्वसनीयतामाथि त प्रश्न उठ्छ नि त होइन? पत्रकारिताको धर्म नै विश्वसनीय
हो। अहिले त्यो पत्रकारितालाई
जनतालाई राइट इन्फर्मेसन
कुन दृष्टिकोणले पत्रकारितालाई हेरेर आएको छ नि त आम नेपाली, किनभने आम नागरिकलाई सुसूचित गर्ने हो नि त हामीले त, मिडियाले त त्यो सूचित गर्नु, तर आम नागरिकले जुन हाम्रो अडियन्स हुनुहुन्छ, हाम्रो पाठक, हाम्रो चाहिँ तपाईँको अडियन्सहरू हुनुहुन्छ, उहाँले नेपाली मिडियालाई कस्तो खालको विश्लेषण गरेको छ त आम नागरिकको तर्फबाट हामीले एकचोटि हेरौँ न कि जनताले, आम नागरिकले नेपालको मिडियालाई कहाँ राखेको छ त होइन। त्यस कारणले गर्दाखेरि यस विषयमा प्रेस काउन्सिल पनि निर्मम तरिकाले चाहिँ तपाईँको चाहिँ त्यसमा उभिएको स्थिति पनि छ। त्यसमा मैले भन्न खोजेको के छ भने जुन मिडियाको लागि पनि जुन मिडियाकर्मी र यो यसले हेर्नुहोस् है तपाईँको नेपालको यो जुन धर्मान्तरणको कुरा जुन चाहिँ यसलाई जोडेर नेपाली मिडियालाई पनि जुन बदनाम गराउने कुरा भइराखेको छ, यसले नेपाली पत्रकारिताको विश्वसनीयतालाई झन झन बढी चाहिँ यो खस्किनको लागि र त्यो किसिमको चाहिँ एउटा नेपाली मिडियालाई पनि मुछ्नुपर्छ, बदनाम गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ तपाईँको राज्य संयन्त्र पनि लाग्यो, त्यसै गरी तपाईँको प्रतिपक्ष पनि लागे। तपाईँले हेर्नुभयो भने संसदमा तपाईँको चाहिँ धर्मान्तरणको विषय, क्रिस्चियनहरूमाथिको आक्षेप, क्रिस्चियनहरूमाथि डाइरेक्ट तपाईँको चाहिँ आक्षेप लगाउने तरिकाले जुन खालको चाहिँ त्यसमा भयो र नेपाली मिडियालाई पनि गरेको छन्, नेपाली मिडियालाई पनि बदनाम गरेको छन्। र राज्य के चाहन्छ, यो अहिलेको सरकार के चाहन्छ भन्नुहुन्छ भने तपाईँले नेपाली मिडियाको विश्वसनीयतामाथि प्रश्न उठाउने, नेपाली मिडियाले जुन पत्रकारिताको इतिहासमा जुन काम गरेका, उल्लेखनीय काम गरेका, हिजोको जनआन्दोलनदेखिको प्रजातन्त्र लोकतन्त्र ल्याउनको लागि त्योदेखि गणतन्त्रसम्म आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनसम्म पनि नेपाली मिडियाको ठुलो भूमिका छ। यो भूमिकालाई अन्धकारमा राखेर, यो आम नागरिकलाई सूचना दिने कुरालाई पनि अन्धकारमा राखेर यो सरकारले, यो राज्यले, यो ओली सरकारले जुन खालको चाहिँ प्रपञ्च र नेपाली क्रिस्चियन समुदायलाई पनि बदनाम गर्ने र आम नेपाली मिडियालाई त झन् बढी चाहिँ यसमा चाहिँ बदनाम गराइदियो भने त सूचना राम्रोसँग पाउँदैन। मैले भन्छु नेपाली मिडियालाई पनि सूचना लुकाउनको लागि र नेपाली मिडियाको विश्वसनीयता र सूचना लुकाउनलाई पनि तपाईँको यसले चाहिँ ठुलो प्रश्रय गर्छ जस्तो मलाई लाग्छ। किन सत्यमा, फ्याक्टमा अझै आउन बाँकी छ, अझै आउन बाँकी छ र नेपालको मिडियाले यो खालको भ्रमलाई चिर्नको लागि आफ्नो ढङ्गबाट काम गर्छ नै, काम गर्छ। किन यो पोत्ने हिलो छ्याप्ने, हिलो पोत्ने काम भएको छ। यसले नेपाली मिडियाको अब आउने जेनेरेसनलाई पनि यसले चाहिँ यो प्रोपोगान्डाले चाहिँ धमिल्याउने काम गरेको हुनाले गर्दा यो समग्र सरकार राज्य आफै दोषी छ भन्छु म।
तर यो सँगसँगै पत्रकार आफै पनि त एउटा लिटरेट हुनु पऱ्यो नि त। यो विषयमा अघि यहाँले राम्रो विषय उठान गर्नुभयो, जस्तो रिसर्च बेस्डमा रहेर प्रश्न गर्न सक्नु पऱ्यो नि त, त्यो क्षमता राख्नु सक्नु पऱ्यो नि त होइन? रेको आधारमा के अरे युएसएडले पैसा दियो अरे, युएसएडको पैसा चाहिँ नेपालमा धर्म परिवर्तनको लागि प्रयोग भइराखेको छ भनेर रेको आधारमा पत्रकारले प्रश्न गर्न मिल्छ भनेको मैले भन्न खोजेको यहाँ चाहिँ पत्रकार आफै पनि एउटा ऊ नागरिक हो, देशप्रति उसको दायित्व त्यति नै हुन्छ र पत्रकार भइसके पछाडि पत्रकार आचार संहितालाई पनि आकलन गर्नु, अँगाल्नुपर्ने हुन्छ।
त्यो कसरी निक्ल्यो के मैले त्यो भन्न होइन, युएसएडको
पत्रकारको इथिक्स हुन्छ, आफ्नो भ्याल्युज हुन्छ, भ्याल्युजमा रहेर उसले पत्रकारिता गर्नुपर्ने हुन्छ। तर कुनै रिसर्च बिना नै, कुनै रिसर्च फाइन्डिङ सर्वे बिना नै रेको आधारमा युएसएड मार्फत नेपालमा धर्मान्तरण गरियो, पैसा दियो भनेर त्यसरी पत्रकारले भन्न मिल्छ?
होइन कुमारजी, मैले अघि हजुरलाई
पत्रकारले आफै स्टडी गर्नु पर्दैन?
भने किनभने जस्तो बिक्छ त्यस्तै पाक्छ कि होइन। आम नागरिक अहिलेको जुन तपाईँको फोकस कहाँ छ त भन्ने हिसाबमा पनि जुन मिडियाले अब कस्तो हिसाबले उहाँहरूले गर्नुभयो त्यो उहाँहरू आफै जान्नुहुन्छ, तर आम नागरिकले त विश्लेषण गर्छ नि त कस्तो खालको फ्याक्ट न्युज दियो कि दिएन भनेर। त्यसकारण नेपालको मिडियाको नाम चाहिँ कसरी आयो त? त्यो हो भने त तपाईँको नेपाली मिडियाको सँगसँगै तपाईँको अरू राजनीतिक दलको पनि आउनु पर्यो नि त फेरि। त्यसकारण राज्यले यसमा निष्पक्ष छानबिन गरोस् ताकि कुनै पनि सम्प्रदायलाई, कुनै पनि धार्मिक सम्प्रदायलाई पनि राज्यको चौथो अङ्गलाई यसरी तपाईँको हिलो छ्याप्ने काम चाहिँ राज्य तहबाट हुनु हुँदैन, भएन, मिसयुज हुनु भएन।
अथवा मिसयुज गर्नु भएन,
अहिले हजुरले फ्याक्टको कुरा गर्नुभयो, तथ्य कुरा गर्नुभयो। पत्रकारिता तथ्यमै आधारित हुन्छ। स्रोतको आधारमा स्रोतलाई कहिले हामी अगाडि राख्छौँ, कहिले हामीले स्रोतलाई पछाडि राख्छौँ, होइन? किनभने कतिपय अवस्थामा देखिने पनि हुनसक्छ, नदेखिने पनि हुनसक्छ। त्यसकारण आम नागरिकलाई सूचित गर्ने अङ्गलाई नै, राज्यको चौथो अङ्गलाई नै अपाङ्गता बनाइदियो भने त यो आम नागरिकले सूचना पाउँदैनन्। अनि हामी आफै तपाईँको चाहिँ राज्य आफै तपाईँको हिटलरको स्वभावमा, राज्य आफै चाहिँ तपाईँको चाहिँ एउटालाई पक्षपोषण गर्ने र आफ्नो एजेन्डालाई प्रस्तुत गर्नको लागि जुन खालको प्रोपागान्डा मिडियालाई पनि जुन आक्षेप लगाएको छ, यो नितान्त सरासर गलत हो।
डिसइन्फर्मेसन फैलिने भयो।
र जुन खालको हेडलाइन छ यसले समग्र नेपाली क्रिस्चियन समुदायलाई बदनाम गरेको छ। र यसमा चाहिँ तपाईँको मलाई लाग्छ आम नेपाली क्रिस्चियन समुदाय यसप्रति गम्भीर हुनुहुन्छ र धेरै दुःख पनि व्यक्त गर्नुभएको छ।
अर्काजी, एनसिएफ नेपालको यहाँ पूर्व महासचिव हुनुहुन्छ। जब जब कुनै पनि यस्ता यो घटनाहरू घट्छन् यो देशमा, त्यतिखेर यो जहाँ पनि राहतको नाममा होस् अथवा अन्य केही सामाजिक काम गर्ने नाममा होस् अथवा अन्य केही लोक कल्याणकारी काम गर्ने क्रममा होस्, जहिले पनि क्रिस्चियनी क्रिस्चियन क्रिस्चियन धर्म प्रचार गर्यो, धर्म क्रिस्चियनले के अरे यो संस्कृति नास्यो नेपालको, पश्चिमा मुलुकको धर्म भित्र आयो, हाम्रो संस्कृतिलाई नाश गर्यो। यो आरोप तपाईँहरूमाथि बारम्बार किन हुन्छ? अहिले पनि युएसएडको, अमेरिकी सरकारले युएसएड एउटा अनुदान जसले नेपाललाई सन् 1951देखि यो अनुदान सहयोग दिइराखेको थियो, बन्द भयो। यसमा पनि क्रिस्चियनको नाम, धर्म परिवर्तनलाई क्रिस्चियन युएसएडले पैसा प्रयोग भइराखेको थियो भनेर भाष्य निर्माण भयो। किन यस्तो हुन्छ तपाईँहरूमाथि बारम्बार?
कुमारजी, यो एकदम गम्भीर प्रश्न उठाउनु भयो, तपाईँलाई धेरै धन्यवाद छ। मलाई लाग्छ म केही ऐतिहासिक कुरा पनि ल्याएर त्यसपछि अगाडि जान चाहन्छु। अब 1950 भन्दा अगाडि हामीले जब हेर्छौँ, हेर्दाखेरि चाहिँ एउटा एकल धार्मिक नियम विधिमा राष्ट्र सञ्चालन भइराखेको, अनि हामीले अब राष्ट्रमा प्रजातन्त्र आइसकेपछि केही मानिसका हक अधिकारहरू खुल्ला हुँदै आए। त्यसमा 1950 पछाडि इसाईहरूको उपस्थिति नेपालमा यद्यपि अगाडि नै हाम्रो लामो इतिहास छ, यद्यपि त्यसमा चाहिँ
तर आधुनिक नेपाली चर्चको स्थापना 1950को दशक पछाडि सुरुवात भएको इतिहास छ।
पछाडि अलिकति धेरै बढ्दै गइराखेको कारणले गर्दाखेरि समाजमा मानिसहरूका दुःख सुखमा नेपाली चर्च र यससँग सम्बन्धित सङ्घ संस्थाहरूले ठुलो योगदान दिएको, स्वास्थ्यमा, शिक्षामा हामीले यो चाहिँ छोपेर नछोपिने खालको, मेटेर नमेटिने इतिहास स्थापना हुँदै आएको छ। र अहिले पनि राष्ट्रमा तपाईँको निर्णायक भूमिकामा धेरै क्षेत्रमा इसाईहरूको मत एकदमै निर्णायक ठानिन्छ। त्यो कारणले गर्दाखेरि इसाईहरू, विश्वासीहरू, क्रिस्चियनहरू तपाईँको हरेक क्षेत्रमा तपाईँले देख्नुहुन्छ। किन भन्दाखेरि त्यो प्रकारको प्रभाव चाहिँ मानिसहरूलाई दुःख र कष्टमा सेवा दिने कामहरू चाहिँ अहिले मण्डली जब जहाँ जहाँ समस्या पर्छ त्यहाँ पहिलो सबैभन्दा दरिलो, छिटो सम्बन्धमा, सम्पर्कमा, सहयोगमा पुग्न सक्ने एउटा दयाले प्रेमले भरिएको परमेश्वरको एउटा,
सरकारभन्दा अगाडि फास्ट रेस्पोन्समा चाहिँ चर्च नै पुगेको हुन्छ अगाडि, होइन? अहिलेसम्म हेर्दाखेरि
त्यही कारणले गर्दाखेरि तपाईँले यी कुराहरू, यावत कुराहरू तपाईँले राहतदेखि लिएर सबै कुरा तपाईँले जुन उल्लेख गर्नुभयो, सुरुवातमा तपाईँको त्यो सबैभन्दा एक्टिभ, क्रियाशील परमेश्वरको जीवित अङ्गको रूपमा मण्डली रहँदै आएको छ र सेवा गरेर आज देशमा, यो राष्ट्रमा मानिसहरूले इन्कार गरेका, अवहेलना गरिएका, पिछडी पारिएका र कसैले सरसहयोग गर्न नसकेका मानिसहरूलाई उठाउने काम जसरी मण्डली अगाडि बढेर सेवा गरिराखेको छ, क्रिस्चियनहरू गरिराखेका छन्, यसकै प्रभावले पनि हरेक क्षेत्रमा तपाईँले के देख्नुहुन्छ? क्रिस्चियनहरूको नाम असल त्यो गरेको देखेको कारणले गर्दा तपाईँले देख्नुभयो भूकम्पको बेलामा चाहिँ पुरा चाहिँ बोरामा बाइबल ल्यायो भनेर दोष लगाउने काम, राहत बाँड्ने क्रममा।
राहत बाँड्दाखेरि बाइबल बाँडियो भनेर त्यहाँ पनि त्यसरी त्यो भाष्य निर्माण भयो।
किन भन्दाखेरि कस्तो हुन्छ, सरकारले संयन्त्र त्यही संयन्त्रले काम गरेर निर्णय गर्दाखेरि हाम्रो लेन्दी प्रोसेसले गर्दाखेरि त्यति छिटो मानिसहरूले सेवा पाउँदैनन्। तर चर्च त त्यतिखेर तयार त्यहीँ छ। मान्छेहरू त्यो मण्डली त्यो टिनको छाप्रोमा सबै कुरा भत्किँदा, भूकम्पले भत्किँदाखेरि चाहिँ हाम्रा के अरे प्रहरी इकाइका मानिसहरू चाहिँ ओत लाग्ने ठाउँ र बस्ने र भात खाने ठाउँ उहाँले सेवा गर्ने पाउनु सुद्धा विभिन्न ठाउँमा राष्ट्रमा पाएको उदाहरण यो विज्ञ मान्छेलाई, सेवा पाएका मान्छेहरूलाई थाहा छ। त्यही कारणले गर्दाखेरि जुन हल्ला माथि तल चलाइएको छ, यो चाहिँ जानेका व्यक्तिहरू, विज्ञ मान्छे, यो अनुभव भएकाहरू, सेवा पाएकाहरू, क्रिस्चियनको हो, चर्च कस्तो हो, क्रिस्चियनिटी कस्तो हो भने जानेका मान्छेले यस्तो हल्ला, यस्तो दोष लाउँदैन। त्यस कारणले मैले फेरि पनि भन्न चाहन्छु, यो अब यो चाहिँ उठाउँदाखेरि अब 84 को तपाईँले चुनावमा यदि यस्तै कोही व्यक्ति अथवा कोही जोसुकै होस् जसले यस्तो खालको काम गरिराखेका छन् र यो चाहिँ एक दिन न एक दिन खुला आउँछ, यदि प्रमाणित हुन्छ, एक दिन त्यो मान्छेले सबैले चाहिँ यो कुरा चाहिँ निकालेरै छोड्छन्। र यदि क्रिस्चियनको विरुद्धमा कोही नै यसरी लागेको छ भने पनि क्रिस्चियनहरू चाहिँ सधैँ देश र राष्ट्रको जनताको सेवामा छन् र यसको निर्णायक भूमिकामा यो चाहिँ पार्टीहरूले पनि बोल्नुपर्ने हुन्छ, यो अपमान भयो भनेर, र राज्यका निकायहरूले पनि बोल्नुपर्ने हुन्छ, यसको चाहिँ प्रमाण दिनुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि क्रिस्चियनहरूको चर्चहरूको नाम अग्रणी स्थानमा छ। तपाईँले चर्चहरू देख्नुभयो भने विभिन्न अरू मिडियामा विद्वानहरूले बोलिराख्नु भएको छ। अहिले हेर्दा त गाउँ गाउँ तपाईँको त यतिसम्म कि हाम्रो चाहिँ वडाभन्दा पनि वडा पनि अहिले त ठुलो भइसक्यो, गाउँपालिका नै वडा भइसक्यो होइन, वडा नै गाउँपालिकामा भइसकेपछि ठुलो भइसक्यो। तर हाम्रो गाउँ गाउँमा चाहिँ त्यस्तो संयन्त्र मण्डलीहरू, विश्वासीहरू, प्रभुका जनहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई दुःख लागेको हुनसक्छ।
कुबेरजी, तपाईँ कहाँ आउन चाहन्छु, किन यस्तो यस्तो बेलामा जहिले पनि क्रिस्चियनहरूलाई मुछ्ने राज्य तहबाट अथवा आम नागरिकबाट, राजनीतिक दलका नेताहरूबाट किन हुन्छ यस्तो? अहिले पनि फेरि क्रिस्चियनहरूलाई के अरे युएसएडको रकममा, अनुदानमा
यो निश्चय नै के छ भनेदेखि क्रिस्चियनहरूलाई आरोप अघि पनि आएको थियो, अहिले पनि आइरहेको छ र भविष्यमा पनि आइ नै रहन्छ।
र भविष्यमा पनि हुन्छ।
यो इतिहासले हामीलाई यही कुरा, यही पाठ सिकाएको छ हामीलाई। समूचा क्रिस्चियन विश्व इतिहासमा पनि हामीले यता त्यही पाउँछौँ र नेपालको इतिहास पनि त्यही नै छ कि क्रिस्चियनहरू जहिले पनि आरोपित भइरहेको अवस्था हामी देख्छौँ विभिन्न कालखण्डमा, विभिन्न घटनाक्रमहरूमा। र यसको लागि के छ त भन्दाखेरि नेपालको हकमा जस्तो 2007 सालपछि नेपालमा जब सुसमाचार अर्थात् यीशुको बारेमा प्रचार प्रसार हुन थाल्यो दोस्रो चरणमा, पहिलो चरणमा 300 वर्षभन्दा अगाडि भएको अर्को इतिहास हामीसँग छँदैछ, तर दोस्रो चरणमा चाहिँ करिब 2007 सालदेखि त्यसको क्रम अगाडि बढ्दै गएर 2050देखि अलिकति बढेको अवस्था हो। र नेपालको राजनीतिलाई अलिकति हेर्ने हो भनेदेखि चाहिँ एकल धर्म, एकल संस्कृति र हरेक क्षेत्रमा एकलवादले शासन र सत्ता चलाएको अवस्था हो। चाहे त्यो राणाकालीन अवस्थामा होस्, चाहे त्यो शाहवंशीयमा होस्, पञ्चायती अवस्थामा होस्, अथवा त्यसपछि पनि पहिलो जनआन्दोलन र दोस्रो जनआन्दोलनसम्म आइपुग्दाखेरि पनि तपाईँको चाहिँ के भनेदेखि यो एकल भाषिक, एकल जातीय र एकल धर्मले राज्य गर्दै आएको मुलुक नेपाल। अब यसमा क्रिस्चियनहरूलाई देख्दाखेरि अब तर्सिने अवस्था जरुर यहाँ पैदा भयो। किनभनेदेखि यदि क्रिस्चियन बढ्दै गयो भनेदेखि, किनभनेदेखि नेपालमा धेरै प्रकारको उत्पीडनहरू थिए, छन्, अहिले पनि छन्, होइन। अनेकन उत्पीडनको बिचमा चाहिँ क्रिस्चियन आइपुग्दाखेरि क्रिस्चियनबाट धेरै राहत महसुस गरे। त्यो मौलिक हकको कुरा लिएर होस् अथवा त्यो चाहिँ एकले अर्कोलाई गर्ने सम्मानको कुरा, कदरको कुरा, इज्जतको कुरा होस्, अथवा चाहिँ शिक्षा, स्वास्थ्य लगायतका जति पनि सामाजिक र अन्य गतिविधिको कारणले गर्दाखेरि पनि ती शोषित, पीडित र उत्पीडनमा परेका वर्ग, क्षेत्र, समुदायलाई क्रिस्चियनले समेट्छ र अब भोलिको राजनीति चाहिँ फेरि क्रिस्चियनको हातमा यो पासा पल्टिन्छ भन्ने अर्को भय त्रासको कारणले गर्दाखेरि चाहिँ एक खालको जमातमा चाहिँ के भइदियो भनेदेखि यो त्रासले चाहिँ तपाईँको चाहिँ ओथारो पार्यो है, ओथारो बसेर ओथारो पार्यो र त्यसले गर्दाखेरि चाहिँ त्यसको उपज चाहिँ अहिले हामी देख्छौँ विभिन्न सामाजिक सञ्जालमा, विभिन्न चाहिँ समुदायहरूमा, विभिन्न क्षेत्रहरूमा चाहिँ हामी यो देख्छौँ कि क्रिस्चियनहरूलाई कसरी हुन्छ निस्तेज पारिनुपर्छ, बदनाम गरिनुपर्छ। त्यसकारण म कुमारजी, म तपाईँलाई के भन्छु भनेदेखि यो बागमतीमा जति पनि फोहोर मैला गरिएको छ यो पनि क्रिस्चियनले फोहोर मैला गरेको है भनेर तपाईँलाई भोलि आरोप आयो क्रिस्चियनलाई आयो भने पनि तपाईँ त्यसमा नयाँ मान्नुपर्ने, कुनै गर्नुपर्ने, आश्चर्य मान्नुपर्ने विषय होइन तपाईँको है।
आरोप आउन सक्छ।
यो बागमतीको फोहोर सबै क्रिस्चियनले गरेको, यो क्रिस्चियनलाई चाहिँ काठमाडौँ बन्देज गरौँ भन्न पनि सक्छन् है। त्यस कारणले गर्दा चाहिँ यो यस्तो आइरहन्छ है। तर अघि हाम्रो यहाँ निरोजीले भन्नुभएको जस्तो चाहिँ कि कुनै पनि न्युजहरू चाहिँ तथ्यमा आधारित आउनु पर्यो होइन, तथ्यमा आधारित भएर आउनु पर्यो। त्यसले चाहिँ त्यो न्युजले चाहिँ पूर्णता पाएको हुन्छ, त्यो सार्थकता हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्ता कुराहरू आइरहन्छन् र यी सबैको पछाडि के हो त भन्दाखेरि चाहिँ अब फेरि नेपाल जसरी नेपालले नयाँ व्यवस्था पाएको छ, नयाँ संविधान पाएको छ, भलै त्यो संविधान एउटा चाहिँ सहमतिको दस्तावेज भनेर भनिएको छ, त्यो संविधान त्यो पूर्णतया त्यो चाहिँ के भनेदेखि न्युट्रल अवस्थामा छैन, हामी त्यसरी बुझ्छौँ होइन। त्यो संविधान र कानुन न्युट्रलमा हुने हो भनेदेखि तपाईँको चाहिँ हामी उत्पीडनमा पर्दैनौँ है।
अघि हाम्रो हर्क खड्काज्यूले भन्दै हुनुहुन्थ्यो, एनसिएफ नेपालको पूर्व महासचिव, यस्तो यो युएसएडको अनुदानको विषयलाई लिएर जुन क्रिस्चियन नेपालमा भएका क्रिस्चियनहरूलाई मुछियो अथवा यो पैसा चाहिँ यहाँ प्रयोग भएको थियो, क्रिस्चियनहरूले धर्म परिवर्तनको लागि प्रयोग गरेका थिए भनेर भन्ने जुन भाष्य निर्माण भयो, प्रयोगमा आयो, यस अब चाहिँ राजनीतिक दलहरू बोल्नु पर्यो भनेर उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो। के पार्लियामेन्टमा राजनीतिक दलहरू बोल्छन्? यो त यो विषयमा तपाईँसँग मैले बारम्बार रेडियोदेखि अहिले टिभीमा पनि इन्टरभ्यू गरिराखेको छु कि राजनीतिक दलहरू हाम्रो पक्षमा बोल्दैनन्, बरु अहिले पार्लियामेन्टमा बरु क्रिस्चियन विरोधी गुन्जायस निकै सुनिन्छ। अहिले पनि भएन कि अझै कडाभन्दा कडा कानुन ल्याएर धर्मान्तरणलाई रोक्नुपर्छ, अझै कडा कानुन ल्याउनुपर्छ भनेर त्यो खालको आवाज उठिरहेको छ।
त्यस्तो कुन चाहिँ दल हो, राजनीतिक दल होला जो चाहिँ क्रिस्चियनको पक्षमा उभिदियोस्, त्यस्तो कोही पनि छैन। र अर्को कुरा म के भन्छु भने अर्को कुरा चाहिँ कि हामीलाई कुनै पनि राजनीतिक दलले हाम्रो पक्षमा बोल्दैछ भन्ने मेरो चाहिँ मान्यता छैन, क्रिस्चियनको पक्षमा बोल्दैछ भन्ने छैन।
अब कुन
क्रिस्चियनले यति चाहेको छ नेपाली इसाई समुदायले कि ठिक र न्यायसङ्गत कुरा बोलियोस्, जायज कुरा बोलियोस्, न्युट्रल कुरा बोलियोस्, त्यो कसैको पक्षपातमा होइन, कसैलाई कहाँ कहाँ कसैलाई पाखा पारेर होइन। त्यो खालको कानुन, त्यो खालको संविधान र त्यो खालको कार्यान्वयन चाहिँ हुनु पर्यो। त्यो चाहिँ तपाईँको चाहिँ न्यायपालिकामा हुनु पर्यो, कार्यपालिकामा हुनु पर्यो, त्यो चाहिँ व्यवस्थापिकामा हुनु पर्यो र यो चाहिँ आम तपाईँको चाहिँ यो के भन्छ मिडियामा पनि यो खालको कुरा हुनु पर्यो कि। त्यसो भयो भनेदेखि चाहिँ त हामीले न्यायको पाएको ठहर्छौँ, नभएदेखि यस्तै हो। र अर्को
निर्वाचनताका मतलाई भोट बैङ्कको रूपमा प्रयोग गर्ने तिनी नेताहरू पार्लियामेन्टमा पुग्ने, तर जसबाट उनीहरू मत प्राप्त गरे, प्रतिनिधि बनेर पार्लियामेन्टमा गए कानुन निर्माण गर्नको लागि, तर तिनै व्यक्ति जब पार्लियामेन्टमा बोल्छन् के अरे आफ्नो प्रतिनिधि बनेर, त्यतिखेर नै उनीहरूले क्रिस्चियनलाई कडाभन्दा कडा कानुन ल्याउनु पर्यो। मैले यहाँ क्रिस्चियनको कुरा मात्र जोडिराखेको छैन, कुनै एउटा धर्म सम्प्रदाय समूह के अरे अल्पसङ्ख्यक धार्मिक समुदायमाथि जहिले पनि के अरे जुन कुनै पनि नेताहरू त्यसरी बोलिराखेका हामीले पाइराखेका छौँ, सुनिराखेका छौँ।
हाम्रो नेपाली
अब यो तपाईँहरू अलि अब यो कोर्स चेन्ज गर्नु परेन?
होइन, नेपाली इसाई समुदायमा नि एउटा बहस र एउटा चाहिँ बडो थिङ्किङको कुरा चाहिँ के भइरहेछ भनेदेखि यो चाहिँ धेरै वर्ष अगाडिदेखि कुरा हो। नेपालमा जुन जुन शासकहरूले क्रिस्चियनको विरोध गरे नि ती सबै पलायन भएर गए। अहिले म तपाईँको नाम भनौँ भने यहाँ 20-30 जनाको त अहिले नाम भनिदिन्छु, कुन कुन सांसद, कुन कुन मन्त्री को अघि थिए, को अहिले छन् र को भविष्यमा हुनेवाला छन्, ती सबै के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पलायन भएर गए। राजनीतिक रूपमा तपाईँको उहाँहरू चाहिँ अहिले चाहिँ एक प्रकारको साइड लगाएर बसेको अवस्था छ। चाहे उहाँहरूले संसदमा होस्, चाहे त्यो मिडियामा होस्, होइन, चाहे तपाईँको चाहिँ तपाईँ कुनै पनि फोरममा बोल्दाखेरि तपाईँको क्रिस्चियनको विरोध गरेको छ, होइन। अनि क्रिस्चियनको विरोधमा चाहिँ बर्खिलाफमा चाहिँ कानुनहरू बनाएर ल्याइएको छ, होइन। त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा पनि तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ त्यहाँ पनि तपाईँको चाहिँ धेरै प्रकारको त्यहाँ विभेदहरू गरिएको छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ धर्ममा एउटा सच्चा ईश्वरप्रति आस्था राख्ने हामी क्रिस्चियन समुदाय भएको कारणले गर्दाखेरि हामी ईश्वरमा विश्वास गर्छौँ। तर यो देशले न्याय पाउनुपर्छ। राज्य चाहिँ यो कुरामा एकदमै विवेकशील भएर लाग्नुपर्छ। क्रिस्चियनको विरोध होइन, क्रिस्चियनको टोटली समर्थन पनि नगर्नुहोस् न, समर्थन चाहिएन हामीलाई, न्युट्रलमा आउनुहोस्, सत्य र तथ्य कुरामा आउनुहोस्, सबैलाई न्याय बराबर दिनुहोस्, हक समान गरिदिनुहोस्, त्यति नै हो कुरा।
पत्रकार निरोजजी, अघि हाम्रो हर्कजीले भन्दै हुनुहुन्थ्यो कि क्रिस्चियनहरूसँग निर्णायक मत छ। तपाईँले पनि नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, होइन? यहाँ चाहिँ समाजवादी प्रेस सङ्गठन ललितपुरको अध्यक्ष समेत हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घको सदस्य पनि हुनुहुन्छ तपाईँ। अनि के क्रिस्चियनहरूको मतलाई निर्वाचन ताका मतको रूपमा एउटा भोट बैङ्कको रूपमा त प्रयोग गर्ने कि क्रिस्चियन समुदायमा त्यस्ता कुनै व्यक्तिहरू छैन, कुनै पार्टीहरू छैन कि त्यो पार्टी त्यो नेपालमा भएका लाखौँ 20-30 लाख नेपालमा क्रिस्चियनहरू छन् भन्ने गरिन्छ। निर्वाचन ताका त्यो मतलाई त्यतातिर प्रयोग गर्ने त्यो सामर्थ्य राख्दैन नि क्रिस्चियन समुदायले, पार्टीहरूले।
राख्नुपर्ने हो, राख्नुपर्ने हो भन्छु म।
के छ तपाईँको धारणा यो विषयमा?
किन भन्दाखेरि अब ढिला हुँदैछ, त्यस कारणले गर्दाखेरि किनभने तपाईँको राजनीति यस्तो चिज हो ताकि सबै कुरा राजनीतिले निर्धारण गर्छ, होइन।
तपाईँको विश्लेषण सुनौ न।
त्यो कारणले गर्दाखेरि क्रिस्चियनहरू पनि राजनीतिमा आउनुपर्छ भन्ने मेरो बुझाइ हो, मेरो विचार हो त्यो चाहिँ। किन भन्दाखेरि तपाईँले इन्डियाको कुरा हेर्नुहोस्, होइन, इन्डियाको राजनीतिक इतिहास, फुलन देवीको इतिहास तपाईँले हेर्नुभयो भने पनि उसले चाहिँ आफ्नो त्यो आफूले नेतृत्व गरेर चाहिँ मन्त्रीसम्म भएकी थिइन् फुलन देवी, होइन। त्यसै गरी नेपालको हिसाबमा पनि तपाईँले हेर्नुभयो भने दलित समुदायका चाहिँ अभियन्ता भनौँ, दलित समुदायका नेतागणहरू भनौँ, होइन, किनभने त्यही पीडामा, किनभने वर्षौँ सदियौँदेखि दलित समुदायमाथि जुन खालको दमन थियो, विभेद थियो नि त, त्यसको एउटा चित्कारका रूपमा, त्यसको झिल्कोको रूपमा चाहिँ त्यही दलित समुदायकै नेतृत्वकर्ताहरू आए र आज दलित समुदाय हो न्याय भएको छैन, जति कानुनमा छ, कानुनमा लेखिएको छ त्यो अनुसार कार्यान्वयन भएको छैन, तर त्यो दलित समुदायको विषयमा बोल्नको लागि आज दलित जनप्रतिनिधि नै त्यहाँ उपस्थित भएर आज संसदमा पनि आफ्नो ढङ्गबाट छ, राजनीतिमा आफ्नो ठाउँ, आफ्नो स्थान क्रिएट गरेका छन्। मेरो सुझाव चाहिँ के छ भने नि, मैले यसमा चाहिँ तपाईँको एकदम बुझाए भनौँ, किन हिजोको दिनमा पनि क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले पनि हिजोको दिनमा क्रिस्चियन आस्थाको कारणले गर्दाखेरि, फेरि क्रिस्चियन आस्था भन्ने बित्तिकै तपाईँको चाहिँ फेरि धेरैजना विभिन्न प्लेटफर्ममा, विभिन्न पोलिटिकल प्लेटफर्ममा हुनुहुन्छ उहाँहरू पनि, कोही काङ्ग्रेसमा हुनुहुन्छ, कोही माओवादीमा हुनुहुन्छ, विभिन्न राजनीतिक दलमा आबद्ध हुनुहुन्छ है। त्यसकारण म चाहिँ के भन्छु भने जहाँ जहाँ हामी त्यहाँ छौँ पहिला त्यहीँबाट आफ्नो स्वतन्त्रताको, त्यहीँ आफ्नो न्यायको बिगुल फुक्नुपर्छ, त्यहीँ सङ्घर्ष चाहिँ गर्नुपर्छ। म चाहिँ पहिला त्यो भन्न चाहन्छु। अर्को कुरा, नेपाली क्रिस्चियन समुदायले अब आफ्नो आत्मनिर्णय लिने बेला आएको छ, आफ्नो प्रतिनिधि छान्ने बेला आएको छ। किनभने हिजोको दिनमा रासोपा किन जन्मियो त हामीले हेर्ने हो भने, होइन, हिजोको दिनमा हिजोका दलहरू खत्तम भए, हिजोको दलले चाहिँ काम गर्न सकेनन् भनेर नयाँ शक्तिको उदय भएको हो नि त। भने क्रिस्चियन समुदायले पनि यो देशमा नयाँ शक्तिको उदय चाहेको छ।
होइन? एउटा इङ्ग्लिसमा एउटा भनाइ छ कि today is Friday and Sunday is coming, today is Friday, Sunday is coming भन्छ नि, होइन? त्यस कारणले गर्दाखेरि यो अन्धकारको क्रिस्चियनहरू क्षेत्र, क्रिस्चियनहरूमाथिको यो अन्धकार हो, क्रिस्चियनहरूको अधिकारको लागि, क्रिस्चियनहरूको न्यायको लागि यो अहिलेको समय भनेको अन्धकारको समय हो, तर उज्यालोको दिन पनि अब आउँछ। त्यस कारण 84को निर्वाचनमा म आम नेपाली क्रिस्चियन समुदायलाई पनि यो सजेस्ट दिन चाहन्छु। किन भन्दा मैले भने नि, हामीले बारम्बार भनिरहेका छौँ, जबसम्म पोलिसी मेकिङमा, जब डिसिजन लेभलमा चाहिँ क्रिस्चियनहरू पुग्दैनन् भने त्यहाँ जहिले पनि अल्पसङ्ख्यकहरू तलको तलै हुन्छन्, बहुसङ्ख्यकले
अल्पसङ्ख्यक समुदायमाथि जहिले पनि बहुसङ्ख्यकले दबाइरहन्छ।
दमन हुन्छ, पीडा हुन्छ, पीडा उत्पीडन हुन्छ तपाईँको हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म आम नेपाली क्रिस्चियन समुदाय जो जति राजनीतिक हिसाबमा पनि उहाँहरू चाहिँ चिन्तन मनन गर्ने हुनुहुन्छ, राजनीतिक हिसाबले पनि उहाँहरूलाई यो देशको क्रिस्चियन समुदायमाथि भएका विभेदको यो न्यायको चेतना जबसम्म क्रिस्चियन समुदायमा आउँदैन तबसम्म यस्तै दुःख, हिजो अघि हाम्रो कुबेर सरले भने जस्तो हिजोको दिनमा पनि सतावट नै थियो, आज पनि छ र भोलि पनि हुन्छ। जबसम्म क्रिस्चियनहरू नीति बनाउने, नेतृत्व बनाउने, आफ्नो जाति आफ्नो समुदायको बारेमा जबसम्म उहाँहरू बोल्ने ठाउँमा जबसम्म पुग्नुहुन्न त्यहाँसम्म सङ्घर्षै हुन्छ, घर्षणै हुन्छ तपाईँको हेर्नुहोस्, होइन? त्यसमा तपाईँको हरेक राज्यका सबै अङ्गले क्रिस्चियन समुदायमाथि दमन गरिरहेको छ अहिले पनि र भोलि पनि गर्छन्। अब तपाईँले मैले भने नि दलित समुदायको हेर्नुभयो भने हिजोको दिनमा नि त्यस्तो, आज अलिक कम भएको छ,
इस्लामिक धर्म समुदायबाट त्यहाँ बोल्नेहरू हुनुहुन्छ।
हुनुहुन्छ, तर आज संसदमा हेर्नुभयो भने तपाईँले हेर्नुभयो भने क्रिस्चियनको पक्षमा अथवा भनौँ अल्पसङ्ख्यक धार्मिक समुदायको पक्षमा बोल्नेको छ त। यो देशले 10वटा धर्मावलम्बीलाई स्वीकार गरिसकेको अवस्थामा यो राज्यको धर्म भनेको त सबै धार्मिक समुदायको संरक्षण गर्ने हो, राज्यको धर्म हुँदैन, तर राज्यमा भएका प्रत्येक अङ्गहरूको संरक्षण गर्ने, सम्वर्धन गर्ने पनि दायित्व त राज्यको हो नि त। भन्दाखेरि तपाईँको जब राज्य सञ्चालन गर्ने, राज्य सत्तामा भएका मान्छेहरू नै जब नीतिविहीन हुन्छन्, जबसम्म उनीहरू नेतृत्वको चाहिँ नेतृत्वमा जब खालको यस्तो खालको विचलनहरू, विभेदका विचलनहरू आउँछन्, अनि तबसम्म समग्र राष्ट्रले दुःख पाउने, राष्ट्रको समृद्धिमा यो ओलीले, हाम्रो केपी शर्मा सामान्य प्रधानमन्त्री ओलीले भने जस्तो आर्थिक समृद्धि पनि हुँदैन, देश समृद्धि पनि जाँदैन। किन हामी कुनै पनि चाहिँ एउटा कुनै पनि अल्पसङ्ख्यक धार्मिक समुदाय अथवा अल्पसङ्ख्यक समुदायलाई हामीले बाहिर राखेर हामीले भयङ्कर मैले राम्रो गर्छु भन्न हामी सक्दैनौँ। त्यस कारणले गर्दा क्रिस्चियनहरू नीति बनाउने नेतृत्व तहमा आउनुपर्छ र क्रिस्चियनहरूमा त्यो ल्याकत छ। हेर्नुहोस्, क्रिस्चियनहरूले सधैँ सधैँ अरूलाई बनाए होइन,
किन त्यसो भयो? किन त्यो ल्याकत छ, त्यो खालको शक्ति छ भने किन अहिलेसम्म अगाडि आउन सकेका छैनन् त?
यस्तो हो होइन।
एकचोटि संविधान सभाको पहिलो संविधान सभामा चाहिँ एकजना पार्लियामेन्ट त पार्लियामेन्ट मेम्बर पायो है समुदायले,
यो अघि म हाम्रो कुमारजीले भनेको कुरा म सहमत छु। किन भन्दाखेरि हिजोको दिनमा संविधान सभाको संविधान सुझाव समितिमा पनि क्रिस्चियनहरूले आफ्नो सुझाव, आफ्नो क्रिस्चियन समुदायको सुझाव बुझाएका थिए, तर त्यो रद्दीको टोकरीमा हालियो। आज क्रिस्चियन समुदायले कति बुझाए यस्ता तपाईँको ज्ञापन पत्रहरू, कति सम्झौता भए। तपाईँले राष्ट्रिय क्रिस्चियन महासङ्घले 3 बुँदे र 6 बुँदेको सहमति हेर्नुहोस्, तपाईँको आज कहाँ गयो त्यो सहमतिको कार्यान्वयनको पाटोमा? राज्य सहमति गर्ने तर कार्यान्वयन नगर्ने।
सहमति मात्र भयो, कार्यान्वयन केही पनि भएन अहिलेसम्म।
त्यो कारणले हजुरको कुरा हो मैले अहिले कुबेरजीको भनेको कुरामा, किनभने यो देशमा बागमती सफा फोहोर गर्ने पनि क्रिस्चियनै हो भनेर भन्छन्। हेर्नुहोस् तपाईँको यो जताबाट पनि क्रिस्चियन समुदायमाथि के तपाईँ के हुन साथै क्रिस्चियनले गर्यो, के हुन साथै क्रिस्चियन। अनि अर्को कुरा चाहिँ जबसम्म हाम्रो मानसपटलमा एउटा सम्मानको चेत, एकले अर्कालाई जब एकले अर्काको ह्युमन डिग्निटीलाई जब हामीले स्वीकार गर्न सक्दैनौँ, मानव अस्तित्वलाई होइन, उनीहरूको चाहिँ जब हामीले हरेक कुरा आस्थाको कुरा होस्, हरेक कुरा जब हामीले आफूले त्यो ठाउँमा बसेर हामीले जब हेर्न सक्दैनौँ भने त्यहाँ चेन्ज आउँदैन, रूपान्तरण आउँदैन। त्यस कारण म यो मार्फत पनि आम नेपाली क्रिस्चियन समुदायलाई आफ्नो चेतनाको बिर्को खोल्नको लागि म आह्वान गर्छु र क्रिस्चियनहरूले 84को निर्वाचनमा आफ्नो सशक्त भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यही आग्रह पनि हाम्रो गुरुजनलाई पनि म गर्छु।
हजुर अर्कोज्यू, उहाँले त च्यालेन्ज गर्नुभयो नि त, तपाईँहरूसँग त्यो शक्ति छ, त्यो के अरे सामर्थ्य पनि छ, 84को लागि तयारी गर्नु पर्यो। नीति निर्माण तहमा नपुगेर यस्तै डोमिनेट, यस्तो खालको अवहेलना सही राख्नुपर्छ अल्पसङ्ख्यक समुदायले भनेर भन्नुभयो त। यो कुरामा सहमति हुनुहुन्छ पक्कै पनि तपाईँ?
कहिलेसम्म सहने हो भनेर
मैले धन्यवाद छ,
किन तपाईँहरूसँग यो सामर्थ्य हुँदा हुँदै किन तपाईँहरू चुप लागेर बस्नु भएको छ? किन भोट ब्याङ्कको रूपमा मात्र प्रयोग हुनुभएको छ?
धन्यवाद छ कुमारजी।
मेरो प्रश्न तपाईँलाई।
निरजजीको कुरा सही छ, उहाँले पनि छुनुभयो हरेक राजनीति।
र बाइबलमा हेर्ने हो भने त म तिमीहरूलाई पुच्छर होइन, म शिर तुल्याउँछु भनेर वचनले त्यो अधिकार दिएको छ।
माग्ने होइन म दिने बनाउँछु भन्नुभएको छ। उत्तराधिकार यो देशमा तिमीहरूले शासन गर्नेछौ, तिमीहरूद्वारा शान्ति स्थापना हुनेछ, तिमीहरू शान्तिका दूत कहलिनेछौ, अधिकार तिमीहरूले पाउनेछौ, राज्यमाथि अधिकार गर्नेछौ भनेर वचनमा बकाइदा लेखिया छ। तपाईँहरू किन यो यसरी सुनको कसम हो, त्यो राम्रो भन्नुभयो, त्यो सुनको थालमा भिक्षा माग्ने प्रवृत्ति भयो नि, यो कहिलेसम्म गइराख्ने?
सुनको कचौरामा
धन्यवाद छ कुमारजी।
यो प्रतिनिधि प्रश्न हो है, नेपालमा भएका अल्प बहुसङ्ख्यक क्रिस्चियनहरूले गरेको प्रतिनिधि प्रश्न हो।
यो सुन्नु हजुर, ठिक छ, ठिक छ, ठिक छ। म यसलाई चाहिँ यो प्रश्नलाई एकदमै गम्भीर रूपमा लिन चाहन्छु। सही उठाउनु भएको छ र हामीले विगतका समयहरूमा कसरी चाहिँ अब नेतृत्व अगाडि बढाउँदै चेलाहरूलाई अगाडि बढाउँदै जाने अभियानमा यो क्षेत्रलाई अलिकति चाहिँ कम रूपले हेरियो कि भन्ने पनि मलाई लाग्छ। तर अघि निरोजीले उठाउँदै हुनुहुन्थ्यो, हरेक राजनीतिक पार्टीहरूमा क्रिस्चियनहरूको समूहद्वारा प्रतिनिधित्व गर्ने मित्रहरू हुनुहुन्छ। यद्यपि हामी जान्दछौँ चर्च राजनीतिमा इन्भल्भ हुँदैन, चर्चमा सबै आफ्ना आफ्ना मत मान्ने सङ्गठन आफ्ना आफ्ना मित्रहरू हुन्छन्। त्यसले गर्दा चर्चमा गर्ने नितान्त कुरा परमेश्वरको आराधना र वचनको सिक्ने काम गरिन्छ। तर हरेक विश्वासीहरू स्वतन्त्र छन्, उहाँहरू आफ्नो अधिकारलाई प्रयोग गर्न पाउँछन् र उनीहरूले भोट हाल्न पाउँछन्। सङ्गठन हुने सरकारले दिएको अधिकार छ।
तर त्यही चर्चले पनि त 365 दिनमा एक दिन ल है यो चाहिँ अन्याय अत्याचार भ्रष्टाचार बढ्यो, देशमा सुशासन स्थापना भएन, पार्लियामेन्टमा नीति निर्माण त हाम्रो पक्षमा बोल्ने मान्छेहरू भएनन्, पुगेनन्, अति भयो। अब चाहिँ एक दिन 365 दिनमा एक दिन, 364 दिन चर्चकै कुरा गर्नुहोस्, एक दिन चाहिँ ल फलानु व्यक्ति उठ्दैछ उहाँलाई समानुपातिक भोट दिनुहोस् अथवा प्रत्यक्ष भोट दिनुहोस् भन्दा के फरक पर्छ?
होइन, हामीले यसरी तपाईँले उठाएको जस्तै नै
आखिरी त जनताले भोट हाल्नै पर्ने हो कसै कसैलाई त।
हामीले यसरी यस्तो भयो, चर्चबाट पुलपिटबाट हामीले यसरी यसलाई दिनु उसलाई दिनु, किनभने सबै हाम्रो विश्वासीहरू समान हुन्छ, त्यसरी हामीले भन्न मिल्दैन।
सही स्कुलिङ गर्नु पर्यो,
तर सबैजना त्यो स्वतन्त्र अधिकार छ, उहाँहरू चाहिँ आफ्नो इच्छा, आफ्नो सिप, ज्ञान, सबै क्षमताअनुसार उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। र उहाँले उठाउनु भएको कुरा हरेक राजनीतिक पार्टीहरूमा क्रिस्चियनहरूको चाहिँ एउटा सङ्गठनात्मक समूह बनाएर उहाँहरू पनि इन्भल्भ हुनुहुन्छ। कतिजना चाहिँ पार्लियामेन्टेरियन पनि बन्नु भएको छ, होइन, काङ्ग्रेसमा बन्नु भएको छ, होइन, माओवादीमा हुनुहुन्छ होला, समाजवादीमा हुनुहुन्छ होला, तराई मधेस पार्टीका साथीहरूसँग उहाँहरूसँग पनि हुनुहुन्छ होला। त्यस कारणले गर्दा यो समय जस्तै 84मा जसरी उहाँले आकाङ्क्षा राख्नुभयो, त्यस कारणले उहाँहरूले आफ्नो दाजुभाइहरूलाई योपल्ट कसरी चाहिँ त्यो क्षेत्रमा म अगाडि बढ्छु भन्ने उहाँहरूलाई थाहा हुन्छ, जानकारी हुन्छ। त्यसले गर्दाखेरि कतिजना साथी मित्रहरूलाई, दाजुभाइहरूलाई चाहिँ दिदीबहिनीहरूलाई माथि पुर्याउन सकिन्छ, भोट हाल्न सकिन्छ। त्यो कुरा चाहिँ उहाँहरूले स्वतन्त्र रूपले गर्न सक्नुहुन्छ। त्यस कारणले मण्डलीमा, चर्चमा हामीले चाहिँ परमेश्वरको वचन बाँड्ने ठाउँबाट चाहिँ यसलाई दिनु, उसलाई दिनु, यसो गर्नु भन्न मिल्दैन। त्यस कारणले हामी सबै पार्टीलाई सबै रूपमा, समान रूपमा सबैलाई हेर्छौँ। त्यो हिसाबले एकदम स्पष्ट हुनुपर्छ, होइन। तर तपाईँले भने जस्तै त्यो चाहिँ इसाईहरू पनि त्यो क्षेत्रमा बढ्नुपर्छ, उहाँहरूलाई पनि त देशको नागरिक भएको कारणले उहाँलाई माथि पुग्ने अधिकार छ,
होइन, बढ्नुपर्छ बढ्नुपर्छ मात्रै भनेर भएन नि त, भएन नि त।
हामीलाई भएन भन्नु पर्यो।
तपाईँहरू, मैले तपाईँसँग यो विषयमा इन्टरभ्यू गर्न थालेको 4-5 वर्ष, सायद 15 वर्षभन्दा बढी भइसक्यो।
होइन? हजुरले ठिक भन्नुभयो,
कहिले कहिले गर्ने?
तपाईँहरू जहिले पनि भन्नुपर्छ गर्नुपर्छ भन्नु, तर कहिले त्यो ल्याउने, त्यो चेला कहिले निर्माण गर्ने त्यो क्षेत्रमा?
ठिक भन्नुभयो, ठिक भन्नुभयो तपाईँले। होइन, चेलाहरू चाहिँ हुँदैछन्, किन भन्दाखेरि हाम्रो पहिलो संविधान सभामा चाहिँ लोकमणि ढकाल जानुभयो, पुग्नुभयो, होइन? त्यो एकदम राम्रो थियो, राम्रो पक्ष थियो। अनि अरू अरू क्षेत्रमा
तर उहाँ पनि राजनीतिमा टिक्न सक्नु भएन नि त, अहिले भैँसी पालेर बस्नु भएको छ।
होइन, त्यो त सबैको समय हुन्छ नि, एउटा समयमा उहाँले दिने दिन दिनुभयो। अब त्यसपछि अरू
जुन लिगेसी कायम गर्नु पर्थ्यो त्यो गर्नु भएन भन्ने गुनासो मेरो गुनासो होइन है यो। मैले आम क्रिस्चियन समुदाय जसले उहाँलाई मत दिनुभयो उहाँहरूको गुनासो के छ भने उहाँले जुन खालको लिगेसी कायम राख्नुपर्ने थियो त्यो चाहिँ भएन।
होइन उहाँले तपाईँले ठिक भन्नुभयो, होइन, ठिक भयो, तपाईँले पनि तपाईँको गुनासो
कृषि कर्ममा लाग्नुभयो, कृषि कर्ममा लाग्नुहुन्न भन्न खोजे होइन, केही काम व्यवसाय त गर्नैपर्छ।
ठिक छ, म त्यसलाई पनि तपाईँको विचारलाई पनि म चाहिँ उत्तर दिन चाहन्छु। उहाँलाई पनि नितान्त रूपमा चाहिँ नसक्ने ज्यालसम्म बसिरहनुपर्छ भन्ने छैन, तर उहाँले पनि एकजना विश्वासी भएको कारणले, क्रिस्चियन भएको कारणले चाहिँ संविधान सभाको पहिलो सांसद भएर उहाँले पनि त कम्तीमा केही त प्रभाव पार जानुभयो नि।
तर अब एकैजनाले त्यसो गर्न सक्दैन थियो र तर पनि अब राजनीतिक रूपमा त जानुपर्ने रहेछ भने प्रभाव त छोड्नु भयो नि त उहाँले पनि।
तर राजनीतिमा त एकजना भए पनि काफी हुन्छ भनिन्छ नि, त्यो प्र्याक्टिस छ नि त।
होइन, त्यो त काफी नै भएको थियो त्यतिखेर। अब अहिले धेरैजना उठिरहनु भएको छ। अब त 84मा हेर्नुहोस् त धेरैजना जाँदै हुनुहुन्छ। त्यस कारणले तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँको इच्छा पुरा हुन्छ।
अमेरिकामा राष्ट्रपति डोनाल्ड जे ट्रम्पको हेरौँ त, अहिले उहाँको एकैजनाले कति प्रभाव पार्न सक्नु भएको छ।
हाम्रो कुरा राख्ने मान्छे संसदमा,
कुबेरजी कहाँ जान चाहन्छु म, एउटा भिडियो देखाउँछु, यो सुनाउँछु।
We have to bring religion back. We have to bring it back much stronger. It's one of the biggest problems that we've had over the last fairly long period of time. I really believe you can't be happy without religion, without that belief. I really believe it. I just don't see how you can be.
र अमेरिकाको 47औं राष्ट्रपतिमा पछिल्लो पटक निर्वाचित भइसके पछाडि डोनाल्ड जे ट्रम्पले उनले व्हाइट हाउसमै भने कि धर्मलाई ब्याक ल्याउनुपर्छ यो देशमा, धर्म बिना हामी खुसी हुन सक्दैन, यो देशलाई अब धर्म चाहिएको छ, धार्मिकता चाहिएको छ भनेर उहाँले व्हाइट हाउसमा भन्दै हुनुहुन्छ र पछाडि तालीको गडगडाहट हामी सुन्न सक्छौँ। तर यो देशमा त्यही धर्मको कुरा गर्दाखेरि धर्मगुरुहरू बारम्बार पक्राउ पर्नु भएको छ। अहिले एकजना लम्की, कैलाली लम्कीमा क्रिसमसको दिन उपहार बाँडेको वितरण गरेको त्यो कामले गर्दा अहिले उहाँले के अरे मुद्दा खेपिराख्नु भएको छ। कसरी हेर्नु भएको छ तपाईँले? के जोड्न खोजेको भने संसारमा अहिले क्रिस्चियनहरूको पक्षमा बोल्ने कोही छ भने पप र अहिले डोनाल्ड जे ट्रम्प। Am I right? मैले ठिक भन्दैछु? जताततै नेपालमा धर्म प्रचारलाई, धर्म जस्तो एउटा पवित्र कामलाई अपराध संहिता 2074 अनुच्छेद फौजदारी ऐन बनाएर धर्म परिवर्तनलाई, धर्म जस्तो पवित्र कामलाई अपराधसँग जोडेर कानुन बनाएको छ। यस्तै नै हुन्छ।
दुःख लाग्दो विषय।
कुनै राष्ट्रपतिले भन्दैछन् धर्म बिना हाम्रो देश विकास हुन सक्दैन, खुसी हुन सक्दैन जनता, धर्मलाई ब्याक लाउनु पर्यो, विगतका वर्षहरूमा धर्म हरायो देशमा, अब म धर्म ल्याउँदैछु भनेर व्हाइट हाउसमा अमेरिकाको जो सर्वोच्च लिडर,
किनभने धर्मले त हामीलाई सही मार्गदर्शन सिकाउँछ नि त।
अब बाइबल धर्मशास्त्रले के भन्छ भनेदेखि धार्मिकताले राष्ट्रलाई उत्थान गराउँछ भन्छ, हैन।
हेर्नुहोस् त, उचाल्छ
यदि कुनै राष्ट्रको उत्थान गर्नु छ, त्यो देशलाई एउटा समुन्नत दिशातर्फ अगाडि बढाउनु पर्छ भनेदेखि त्यहाँ धर्म धार्मिकताको कुरा आउँछ। त्यसो भनिरहँदाखेरि यहाँ सदियौँदेखि हिन्दू धर्मले राज्य गरेको मुलुक, त्यसो भए के यो आफैमा चाहिँ गरिब छ त, यो आफै के चाहिँ यो एकदमै अप्ठ्यारो गाह्रो अवस्थामा छ त भन्ने प्रश्न हुनु स्वाभाविकै हो। धर्मले मात्रै पनि हुँदैन, तर धार्मिकता चाहिन्छ। बाइबलले चाहिँ त्यो कुरा बताउँछ, धार्मिकता। धर्म र धार्मिकतामा फरक छ। त्यस कारणले गर्दा चाहिँ वास्तविक धार्मिकतालाई अँगालेर यो देशलाई लिड गर्दाखेरि पक्कै पनि चाइना र चीन र भारतको बिचमा यो उभिएको सानो देश नेपाल, पृथ्वीमान शाहले भने दुई देशको दुई ढुङ्गाको तरुल भनेर भने, हैन,
दुई ढुङ्गा बीचको तरुल, महाशक्ति राष्ट्रहरूको बीचमा नेपाल, वरिपरि चाइना नेपाल, के अरे चाइना भारत,
बिचमा। अनि तर यो यस्तो देश बन्छ कि भोलि यो देश चाहिँ लक्जमबर्ग जस्तो, हैन, देश होइन, देश सानो छ, तर यो आफैमा तपाईँको चाहिँ के छ भनेदेखि यहाँ असङ्ख्य यसमा चाहिँ तपाईँको चाहिँ सम्भावनाहरू छन् र विकासका सम्भावनाहरू छन् र त्यो हुनु पनि पर्छ।
प्रयोगशाला विकास, लग्जमबर्ग विकास भएको देश, सम्भावनाहरू।
यद्यपि उत्तरतर्फ नास्तिकवाद र दक्षिणतर्फ दक्षिणवाद अर्को छ, जसले गर्दाखेरि यो देश चेपारोमा परेको छ। कहिले तपाईँको चाहिँ एमसिसीको कुरा गर्छ त कहिले बिआरआईको कुरा गर्छ। त्यो आर्थिक हिसाबले हेर्दा पनि त्यतातिर अप्ठ्यारो छ। अर्को कुरा के भनेदेखि राजनीतिक हिसाबले हेर्दाखेरि पनि यो देशलाई चाहिँ अमेरिका र भारतले चलाउने हो कि वा त चीनले चलाउनु पर्ने हो वा त पश्चिमा मुलुकले चलाउनु पर्ने हो भन्ने कुरामा होडबाजी चलिरहन्छ र यहाँ विभिन्न प्रकारका रोल चाहिँ दिइन्छ। हाम्रा सांसदहरू, हाम्रा मन्त्रीहरूलाई रोल दिइन्छ। कहिलेकाहीँ पश्चिमा मुलुकले रोल दिन्छ, कहिलेकाहीँ अमेरिकाले रोल दिन्छ, कहिलेकाहीँ भारतले रोल दिन्छ, कहिलेकाहीँ चीनले रोल दिन्छ। दिँदै गर्दाखेरि हाम्रो मान्छे यता न उता राइफलमा जुत्ता भने जस्तो भएको छ कि देश विकास छैन, भ्रष्टाचार एकदमै तपाईँको चाहिँ थामी नसक्नुको भ्रष्टाचार भएको छ, अनि तपाईँको चाहिँ अनियमितता छ, हैन, विसङ्गतिहरू फैलिएका छन्। यी तमाम प्रकारका कुराहरूलाई चाहिँ हेर्ने हो भनेदेखि बडो देश उजाड स्थान जस्तो भइरहेछ, हैन। 1500देखि 2000 युवाहरू विदेशिने क्रम जारी छ अहिले पनि हरेक दिन। भनेदेखि एकदमै यहाँ उद्योग कल कारखानाहरू बन्द हुने स्थिति, यहाँ तपाईँको चाहिँ राम्रो मान्छेलाई, हैन, कुलमान घिसिङ जस्ता मान्छेलाई बैकट गर्न खोजिन्छ, महावीर पुन जस्ता मान्छेलाई वास्ता गरिँदैन, हैन, अनि सन्दुक रुइत जस्ता व्यक्तिलाई सम्मान गरिँदैन, आदर गरिँदैन। त्यस कारणले गर्दा यो देश रोएको अवस्थामा कि डोनाल्ड ट्रम्पले भने जस्तो वास्तवमा यो देशमा एउटा धार्मिकता फर्केर आउनुपर्छ। त्यो धार्मिकता भनेको आजभन्दा 300 350 वर्ष पहिले जुन यो नेपाल भूमिमा जति बेला चाहिँ क्यापुचिन इसाई धर्मगुरुहरूले ख्रिस्ट येशूको सुसमाचारलाई प्रचार गरे, त्यति बेला त्यही कुरालाई समाएको थियो भनेदेखि यो देश यति बेला लक्जमबर्ग भइसक्थ्यो, यो देश सिङ्गापुर भइसक्थ्यो, यो देश तपाईँको चाहिँ के भन्छ स्विजरल्यान्ड भइसक्थ्यो। अवश्य पनि नेताहरूले भाषणमा मात्रै सीमित राखे, कुराले मात्रै चिउरा बिच्दैन, तर गरे त्यही। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो निरोजजीले जोड्नुभएको कुरा, हाम्रो हर्कजीले जोड्नुभएको कुरा कि अब हाम्रो क्रिस्चियनहरू चाहिँ अगाडि बढ्नुपर्छ, समय आयो भन्ने। म यसमा थोरै के कुरा राख्छु भनेदेखि धर्मशास्त्र बाइबलले भन्छ सबै कुराको समय छ, वेट एन्ड सी, प्रार्थना गरौँ र अझै हामी एजुकेट हुनु जरुरी छ। हामी क्रिस्चियन लिडर्सहरू एजुकेट हुनु जरुरी छ र हामीले राजनीति गर्ने भने राजनीतिकै झोला बोक्नु पर्यो। 10वटा झोला बोकेर चाहिँ हुँदैन है, फेरि 10वटा झोला बोक्ने, यता पनि नाम उता पनि नाम, त्यहाँ नाम आएन भने हामी नै रिसाउने।
समस्या त्यही त भएको छ नि, होइन?
फ्रन्ट लाइनमै बस्नुपर्छ, ब्याकबाट सपोर्ट गर्नु मान्दैन कोही पनि, ढुक्क है, हुनैपर्ने, उही हुनुपर्ने अगाडि है, उसकै नाम हुनुपर्ने होइन।
अथवा चेयरम्यानै हुनुपर्ने होइन सबैलाई।
त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा हाम्रो एउटा मनोरोगले हामीलाई ग्रस्त पारेको अवस्था छ। यो मनोरोगबाट टाढा भयौँ भनेदेखि धेरै हदसम्म यसले हामीलाई अलिकति राम्रै कुरा हामीलाई देला।
अर्कोजी, अघि हामीले डोनाल्ड जे ट्रम्पको एउटा स्टेटमेन्ट सुन्यौँ, भिडियो सामग्री सुन्यौँ कि धर्म अब आउनुपर्छ, धर्म हराएको थियो। र त्यही राष्ट्रपतिकै शपथ समारोहमा फ्रेङ्कलिन ग्राम, जो बिली ग्राम विश्वव्यापी प्रचारक स्वर्गीय बिली ग्रामको छोरा फ्रेङ्कलिन ग्रामले बाइडेनको अगाडि नै भनिदिए कि यो देशमा विगत 4 वर्ष अन्धकार थियो, अब डोनाल्ड जे ट्रम्प तिमी आयौ, अब यो देश उज्यालोतिर अगाडि बढ्छ र यस धार्मिकता यो देशमा फर्किएको छ, अब यो देश नयाँ हुनेछ, अमेरिका पहिलाको जस्तो हुने छैन, ब्याक अगेन हुनेछ, पहिलाको जस्तो हुनेछ। के अरे पहिला पहिला थियो सदियौँदेखि पहिला जसरी स्थापना भएको जुन जगमा एउटा धार्मिकता र बाइबलको जगमा अमेरिका देश अगाडि बढ्यो, अब त्यो अवस्थामा फर्कियो भनेर उहाँले अनाउन्समेन्ट गर्नुभएको थियो। त्यसले विश्वव्यापी रूपमा एउटा राम्रो सन्देश पनि दियो। र अघि हाम्रो कुबेरजीले भन्नुभएको कुरो, हाम्रो देशको अवस्था यस्तो छ, धर्म गर्नुलाई अपराधसँग जोडेर कानुन बनाएको छ, भनेको हत्यारा जस्तै धर्म प्रचार गर्नु भनेको धर्मको कुरा, धार्मिकताको कुरा गर्नु भनेको देशमा त कानुन अनुसार त हत्या गर्ने अपराध गरे जस्तै भयो होइन, यो त यस्तो कानुन छ अपराध संहितामा। त्यसकारण चाहिँ उहाँले भन्नुभयो कि अब यो देशमा धाँधोमा उभिएको कोही मानिस छैन, चाहियो कोही छैन क्रिस्चियन समुदायमा धाँधोमा उभिने मानिस कोही छैन यो देशलाई बचाउने, धार्मिकता निर्माण गर्ने, सुशासन स्थापना गर्न सक्ने, शान्ति ल्याउन सक्ने, भ्रष्टाचारलाई न्यून गर्न सक्ने कुन त्यस्तो राजनेता अथवा बाइबलमा भने जस्तै धाँधोमा उभिएको कोही मानिस छैन क्रिस्चियन समुदायमा।
कुमारजी, धेरै धन्यवाद छ। एउटा उदाहरण, एकदमै राम्रो उदाहरण पनि हजुरले ल्याउनु भयो। फ्राङ्कलिन ग्राम को हामीलाई अमेरिकाको चुनावमा उहाँले गर्नुभएको मुभमेन्ट यो चुनावको लागि क्रिस्चियनहरूलाई सजग गर्नको लागि, तर उहाँले भन्नुभएको कुरा चाहिँ अरू अरू न्युज पेपरहरूमा पनि पढेको, क्रिस्चियन पेपरहरूमा हामीले अहिलेसम्म वास्तवमा जति पनि राष्ट्रपतिहरू देख्यौँ र हामी चुप लागेर बस्यौँ, हाम्रो काम चाहिँ धार्मिक काम मात्रै रहेछ भनेर बस्यौँ। त्यसमा हामीले त्यो अभियानमा नउठेको कारणले गर्दाखेरि हाम्रा अधिकारहरू जो चाहिँ जसरी हाम्रो देश स्थापना भएको थियो कटौती हुँदै गयो र त्यसलाई फर्काउनको लागि चाहिँ हामी यो अभियान चाहिँ उहाँले विभिन्न स्टेटहरूमा गर्नुभयो। त्यसको परिणामस्वरूप उहाँले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भन्ने त्यतिसम्मको प्रेम स्थापित गर्नुभयो। उहाँले गरेको योगदानले त्यो स्थापित गर्नुभयो, प्रार्थना गर्नुभयो। त्यो चाहिँ हामीले पनि एउटा उदाहरण पक्कै पनि लिनुपर्छ। र तपाईँको प्रश्नमा हाम्रा अग्रजहरू र दाजुभाइ दिदीबहिनीहरू विभिन्न क्षेत्रबाट चाहिँ तपाईँले भन्नुभयो जस्तै स्थानीय निकायमा पनि उपस्थिति छ। वडा अध्यक्षहरू, सदस्यहरू विभिन्न क्षेत्रमा यो उपस्थितिहरू अगाडि बढिराखेको छ। तर यसो भन्दा भन्दै पनि कुबेर दाजुले जसरी एउटा खाँचोलाई औँल्याउनु भएको छ, हामीलाई अघि तपाईँले पनि भन्नुभयो कि सुनको कचौरा छ तर मागेर हिँड्नु परेको छ। हामीसँग परमेश्वरले दिनुभएको त्यो सबै अधिकार छ, प्रभुले बढाउने कुराहरू छ, तर हामीले त्यसलाई सदुपयोग गर्न नसकेको अवस्था छ। त्यसले हामीले तयार गर्नु पर्यो र हरेक क्षेत्रमा त्यो चाहिँ लागु हुँदो रहेछ। हामीले गर्न सक्ने क्षमतालाई हामी जब तयार छौँ, परमेश्वरले त्यो कुरा दिन सक्नुहुने रहेछ भन्ने कुरा चाहिँ एक प्रकारको अनुभव जस्तै पनि विगतका दिनहरूले हामीलाई सिकाएको छ। र त्यो क्षेत्रमा उहाँहरू उभिनको लागि र समाज परिवर्तनको लागि प्रभाव पार्नको लागि स्थानीय निकायदेखि अगाडि बढ्दै हुनुहुन्छ र उहाँहरूलाई साथमा लिएर अबका दिनहरूमा पक्कै पनि विश्वासी दाजुभाइ दिदीबहिनी जसले चाहिँ त्यो दर्शन राख्नुहुन्छ उहाँलाई सरसहयोग, साथ, समर्थन अनि गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। र त्यो भन्दा भन्दै चर्चको आफ्नो सेवा, आत्मिक धार्मिक क्रिया गुरुजनहरूको छँदैछ, तर त्यो क्षेत्रमा हरेक क्षेत्रमा, त्यो मात्रै होइन, हरेक क्षेत्रमा शिक्षाको, स्वास्थ्यको, राजनीति क्षेत्रमा, व्यापारको क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ हाम्रा निजामती क्षेत्रहरूमा, सरकारी कुराहरूमा, हरेक क्षेत्रमा जवानदेखि लिएर सबैलाई हामीले उत्साहित बनाएर त्यो क्षेत्रमा जाने तयारी बनाउनुपर्छ। होइन भने हामीले जहिले पनि जाँदाखेरि चाहिँ सरकारी कामहरूमा जाँदाखेरि जहिले पनि हामीले दुःख पाउनुपर्ने कारण धेरैको हामीले अनुभव सुनेका छौँ, त्यसलाई चिर्नपर्छ र मान्छेहरूले यसरी नै कुराहरू उठाइरहन्छन्। अब हुन त संसारमा के अरे हाम्रो राष्ट्रपति ट्रम्पको पनि उहाँको नजिकको साथी र इलन मस्कसँग इन्टरभ्यू हुँदै थियो, मैले सुन्दै थिएँ। अनि उहाँलाई बोलाएछ, होइन तिमीहरू दुईजनाको त सम्बन्ध विच्छेद गराउनको लागि मिडियाहरू लागेका छन् अनि भनेर प्रश्न सोध्दै हुन्थ्यो। अनि तिमी चाहिँ हाम्रो नजिकको साथी, तिमीले कसरी विश्लेषण गरेका छौ? अनि हाम्रो त्यो सम्बन्ध जसरी बढिराखेको छ, अमेरिकालाई फेरि पनि चाहिँ शक्तिशाली राष्ट्र बनाउने, धार्मिक राष्ट्र बनाउने, ईश्वरको डर भयमा हाम्रा पुस्तालाई बढाउने, त्यो उहाँले अनुभव गरिसक्नुभयो र त्यो गर्नु आवश्यक भएको कारणले गर्दाखेरि व्यवस्थापनमा धेरै दखल राख्ने, व्यापारमा दुईजनै टाइकनहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसरी अगाडि बढेर दुइटै काम गरिरहनु भएको थियो। तर मानिसहरूले चाहिँ विभिन्न तरिकाले काम गरिराखेका छन् उहाँलाई छुटाउनको लागि। र नेपालमा पनि र यो प्रकारले अब बुझाइ पहिलाको जस्तो छैन, फरक छ र पढेका पुस्ताहरू पनि अगाडि बढ्नु भएको छ। आशा छ, प्रार्थना छ उहाँहरूले यो हाम्रो राष्ट्रको समस्यालाई समाधान गर्नको लागि अनि आर्थिक समृद्धिको लागि मैले के भन्न चाहिँ चाहिरहेको छु भने अब चाहिँ मण्डलीहरूमा चाहिँ हरेक क्षेत्रमा सिप राख्ने मान्छेहरूलाई त अब सङ्गठित गरेर अब के भने पार्टीहरूले गर्नुहुन्छ नि, पार्टीहरूले किसान समूह बनाइराख्दै हुन्छ समय होइन, अनि विभिन्न शिक्षित समूहहरू छ। अब चाहिँ मण्डलीमा पनि अब अभियानको लागि चाहिँ चेन्जको परिवर्तनको लागि यसरी चाहिँ छेड्नुपर्ने, चेन्ज गरेर कोर्स छेड्नु परेर परिवर्तन ल्याउनुपर्छ।
कोर्स चेन्ज गर्नु पर्यो, होइन निरजजी?
अनि त्यस कारणले इसाईहरू चाहिँ माथि क्षेत्रमा यो प्रकारले अगाडि बढ्ने पुग्ने हुन सक्छन्।
तपाईँसँग यही प्रश्न गरेँ, अमेरिकामा राष्ट्रपति डोनाल्ड जे ट्रम्पलाई जिताउनको लागि जसरी फ्र्याङ्कलिन ग्रामले जुन खालको मुभमेन्ट स्थापना गरे, सुरुवात गरे, यो अहिले मात्र होइन, 45औँ राष्ट्रपति हुँदाखेरि पनि डोनाल्ड ट्रम्पलाई उनले त्यसरी सहयोग गरेका थिए। अमेरिकाको क्रिस्चियन इतिहास आजको होइन, नेपालमा त 70 वर्ष मात्र भइराखेको छ। अमेरिकाको हिजो अस्ति 60-70 वर्षको होइन, सयौँ वर्षको क्रिस्चियन इतिहास छ। यद्यपि क्रिस्चियनिटी चाहिँ यो इजरायलबाट, एसियाबाट सुरुवात भयो। अमेरिकामा फ्र्याङ्कलिन ग्रामले त्यहाँ भएका इभान्जेलिकल चर्च अथवा कुनै पनि चर्च समुदायलाई उनले एकीकृत गरेर एउटा मुभमेन्ट क्रिएट गर्न सक्छन् भने तपाईँहरू नेपालमा सक्नुहुन्न?
यो सम्भव छ, यो सम्भव छ, यो सम्भव छ। तर यो सँगसँगै तपाईँले जसरी यो उदाहरण ल्याउनु भयो, त्यस्तै दिग्गज व्यक्तिहरू, प्रभुका जनहरूले सुन्ने व्यक्ति पनि एउटा शब्द काफी छ, एउटा शब्द काफी छ। तपाईँले मण्डलीको लागि चाहिँ त्यो प्रकारको चाहिँ अभियान चल्न र मैले चाहिँ भन्छु, अब स्वतन्त्र रूपले निस्किनुहोस् अथवा पार्टीबाट निस्किनुहुन्छ कि स्वतन्त्र निस्किनुहोस्, तब चाहिँ मण्डलीले त्यो भोट चाहिँ दिनुपर्छ।
ए निरोजजी, अब अन्तिम प्रश्न तपाईँलाई, त्यस पछाडि हामी आजको कार्यक्रमबाट बिट मारौँ। नेपालको क्रिस्चियन इतिहास सन् 1950देखि आधुनिक क्रिस्चियन, त्योभन्दा पहिला पनि क्रिस्चियनहरू थिए नेपालमा, त्यसपछि मात्रै नेपालमा आधुनिक चर्चको, नेपाली चर्चको स्थापना भएको इतिहास छ। अमेरिका अथवा युरोपमा हेर्ने हो भने आजको क्रिस्चियन इतिहास होइन, सयौँ वर्ष अगाडिको त्यहाँ इतिहास छ। र क्रिस्चियनिटी एसियाबाट सुरुवात भयो, इजरायलबाट। अनि अघि उहाँले भन्नुभयो कि फ्रेङ्कलिन ग्रामको हामीले एउटा उदाहरण लियौँ, राष्ट्रपति जेनरल डोनाल्ड जे ट्रम्पलाई जिताउनको निम्ति उनले जुन खालको मुभमेन्ट क्रिएट गर्यो अमेरिकामा, त्यहाँ भएका इभान्जेलिकल चर्च अथवा अरू फेथ बेस्ड चर्चहरू डिनोमिनेसनसँग उनले सहकार्य गरे र त्यसरी कुनै क्रिस्चियन अर्गनाइजेसन अथवा चर्चहरू अथवा कुनै क्रिस्चियन लिडरहरू जसको कुरा चाहिँ समुदायले सुन्छ, मान्छ। नेपालमा पनि अब त्यो समय आएको हो कि क्रिस्चियन कुनै व्यक्तिले, समूहले, संस्थाले, सङ्गठनले अथवा जस्तो एनसिएफ, एनसिएस अथवा महासङ्घले लबिङ गरेर ल निर्वाचन आउँदैछ 84मा, यसको लागि हामी तयारी गरौँ, कुनै पार्टीलाई हामी सहयोग गरौँ, अथवा एक्जिस्टिङ पार्टीमा हुनसक्छ अथवा कुनै नयाँ पार्टी क्रिस्चियनहरूले सञ्चालन गरेको कुनै पार्टी हुनसक्छ, राजनीतिक दल, त्यसलाई मानौँ, निर्वाचन ताका भोट दिउँ, समानुपातिक अथवा प्रत्यक्ष भोट। त्यो समय आएको, त्यसरी गर्न सकिन्छ?
हजुर, कुबेर सरले अघि भन्नुभयो नि, कुबेर सरले भन्दा सबै हामी भन्ने कुरा बाइबलले चाहिँ हामीलाई समयको कुरा सिकाउँछ, समयको कुरा सिकाउँछ र समय, भोलिको समय हामी देख्न सक्दैनौँ, किन भोलि भोलि नै हुनसक्छ।
सम्भाव्य कतिको छ यसमा? अमेरिकामा त यो सम्भव भयो, देखियो,
त्यस कारण जे हो आजै अहिले यसको आवश्यकता हो। किनभने आस्तिक अहिले हजुरले फ्राङ्कलिन ग्रामको जोड्दै गर्दाखेरि पनि मैले थोरै मात्र दुईवटा कुरा राख्न चाहेको, आस्तिक र नास्तिकको कुरा होइन। किन नास्तिकहरू चाहिँ कसैको डर मान्दैनन्, आस्तिकहरू चाहिँ धर्मको, आस्थाको, ईश्वरको डर मान्छन्।
ईश्वरको डर मान्छन्।
त्यस कारणले जो कसैलाई डर, बिना डर होइन, बिना डर, बिना चाहिँ तपाईँको बिना डर बिना भय चाहिँ आज राज्य सत्तामा बसेका मान्छेहरूले आज यसरी भ्रम फैलाइरहेका छन्। तर आस्तिकहरूले चाहिँ ईश्वरको डर, ईश्वरको भय मान्ने भएको हुनाले गर्दाखेरि चाहिँ त्यसको समय आउँछ र समय मलाई चाहिँ लाग्छ अब समय आयो। किनभने नेपाली क्रिस्चियनको इतिहासलाई हामीले हेर्ने र क्रिस्चियन इतिहासलाई हिजो हेऱ्यौँ र अहिले आइपुग्दाखेरि, यहाँसम्म आइपुग्दाखेरि पनि केही पनि चेन्ज भएको छैन। क्रिस्चियनहरूले अहिले पनि बाइबल बोकेर हिँड्नलाई गाह्रै छ। एउटा उपहार बाँडेको न्युमा आज लम्की चुहा चाहिँ लम्कीका पास्टर जन्मजय भट्टराई पक्राउ पर्नु परेको छ, मुद्दा खेप्नु परेको छ।
पास्टर जन्मजय भट्टराई पक्राउ पर्नुभयो, मुद्दा खेपिराख्नु भएको छ अहिले,
र म के भन्न चाहन्छु भने आज विश्वको रूपान्तकारी युगान्तकारी परिवर्तन तपाईँले हेर्नुभयो भने त्यहाँ क्रिस्चियनहरूले चाहिँ एक किसिमको नेतृत्व लिएका छन्। र अघि हाम्रो पास्टर रेभरेन्ड हर्क खड्काज्यूले भने जस्तो यो देशमा पनि क्रिस्चियनहरूले यो परिवर्तन ल्याउन सक्छन्, सम्भव छ, सम्भव छ।
सम्भव छ।
तर हामी समयको पर्खाइमा छौँ होइन। तर प्रभुले कुन ठिक समय हामीलाई दिनुहुन्छ त्यो समयमा प्रभु आफैले काम गर्नुहुन्छ, हामी त माध्यम मात्र हुने हो। मैले हजुरले यति भन्न चाहेँ। अर्को कुरा, अब यहाँ युएसएडले नै तपाईँको टोयलेट बनाउन सिकाएको हो, पोषण खानेकुरा खानको लागि युएसएडले सिकाएको, त्यहाँ कसरी धर्मान्तरण भयो होला? हामीले अलिकति सोझो दिमागले आम नागरिक भएर सोच्दाखेरि क्या। त्यसमा म के भन्न चाहन्छु भने यो देशको युगान्तकारी परिवर्तन, गणतन्त्र पछाडिका जुन अबको व्यवस्थाको होइन कि अवस्थाका बारेमा अब चर्चा गर्नुपर्ने बेला छ। त्यसकारण जबसम्म अल्पसङ्ख्यक धार्मिक समुदायले आफूलाई सुरक्षित महसुस गर्दैनन् तबसम्म देशको समृद्धि हुँदैन। त्यसकारण यो युगान्तकारी परिवर्तन देशको हरेक क्षेत्र भन्नुहोस् तपाईँ, not only त्यो चाहिँ भ्रष्टाचारको मात्र कुरा होइन, देशको एउटा आर्थिक समृद्धिको कुरा, समृद्ध मुलुकको बनाउने निर्माणको कुरा पनि क्रिस्चियनहरूले नेतृत्व गर्न सक्छन् र 101 छन्। तर मलाई लाग्छ समयको मात्र पर्खाइ हो, ढिलो चाँडो यो सम्भव छ।
यहाँनिर जोडिहालेँ तपाईँसँग, तर राज्य सत्तामा बसेका कुनै पनि नेताले अथवा प्रधानमन्त्री क्याबिनेटका मेम्बरहरूले कहिल्यै पनि, पार्लियामेन्ट मेम्बरहरूले कहिल्यै पनि नेपालमा क्रिस्चियनहरूको पनि मत लिउँ है, यिनीहरूको पनि सुझाव सल्लाह लिउँ है, राज्य सञ्चालनप्रति अथवा कुनै पनि निकायमा कुनै पनि अपरेसन हुँदाखेरि अथवा कार्य सम्पादन हुँदाखेरि यिनीहरूको पनि साथ सहयोग सल्लाह चाहिन्छ, यिनीहरूको सुझाव अथवा यिनीहरूको दक्षतालाई प्रयोग गर्नुपर्छ अथवा सहभागिता चाहिन्छ भनेर अहिलेसम्म त कुनै सरकारले त्यस्तो गर्न सकेका छैन नि त।
सहभागिता छैन। त्यही त मैले भने नि, जब
त्यो नगर्नु भनेको त क्रिस्चियन अल्पसङ्ख्यक क्रिस्चियन समुदायलाई राज्यले त उपेक्षित गरे हो नि त, होइन?
यो समृद्धिको गाना मात्र हुन्छ कि मैले भने नि, जबसम्म अल्पसङ्ख्यकहरूलाई हामी समृद्ध बनाउँदैनौँ, उनीहरूको हक अधिकारको कुरा, तपाईँको चाहिँ न्यायको समानताको कुरा, हामी जबसम्म समानताको कुरा गर्दैनौँ, न्यायको कुरा जबसम्म न्यायको महसुस हुँदैन, जबसम्म समानताको महसुस हुँदैन भने चाहिँ तबसम्म यस्तै हुने हो। त्यसो मैले राज्य आफै बायस छ कि, त्यस कारण मुख्य कुरा त कानुनै बायस छ भनौँ, किनभने अघि हामीले पनि डिस्कस गऱ्यौँ नि त, किनभने एउटा धर्म जस्तो कुरा, एउटा आस्था जस्तो कुरालाई तपाईँको एउटा ज्यान मार्ने उद्योगमा राखेको छ, जबरजस्ती करणीमा हालेको छ।
कानुन बनाएको छ,
त्यो भनेको त तपाईँको त फौजदारी अभियोगमा हालेको छ। हेर्नुहोस् त, भनिसकेपछि आज धर्म एउटा कुनै पनि व्यक्तिले आफ्नो आस्था म मान्न पाउँछु, म आस्थाको स्वतन्त्रता यहाँ कहाँ छ त?
अपराध।
त्यस कारण जबसम्म चाहिँ यो मुभमेन्टको पनि लिड, यो परिवर्तनको लिड पनि जबसम्म क्रिस्चियनले गर्दैन भने म क्रिस्चियन्स बाहेक, नेपाली क्रिस्चियन बाहेक, त्यो नेतृत्व बाहेक म अरू परिवर्तन कहीँबाट होला जस्तो मलाई लाग्दैन।
अन्तमा कुबेरजी, हाम्रो पत्रकार निरवजीको कुरामा तपाईँको केही सहमति विमति केही छ?
लगभग मेरो सहमति नै हो उहाँको कुरामा। मैले जोड्न चाहेको अन्तमा दुईवटा कुरा, त्यो दुईवटा कुरामा चाहिँ के भनेदेखि यहाँ विभिन्न आयोगहरू छन्, तर क्रिस्चियन आयोग छैन, होइन, जातीय आयोग र अरू विभिन्न प्रकारका आयोगहरू छन्, तर क्रिस्चियन जसलाई चाहिँ आयोग दिनुपर्ने हो ऊ चाहिँ फेरि आयोगविहीन छ के।
मुस्लिम आयोग,
यदि आयोग थियो भनेदेखि चाहिँ क्रिस्चियनको सबै कुराहरू चाहिँ सरकार समक्ष पुग्ने एउटा चाहिँ च्यानल बन्ने थियो। हाम्रो च्यानलै छैन अहिले, कसरी पुऱ्याउने त? यसो दर्शन भेट गरेको त्यो त राजावाला नि थियो नि दर्शन भेट त, त्यस्तो हिसाबले चाहिँ छैन।
परमेश्वर बाहेक कोही छैन त्यसो भए।
के भन्छ, दर्शन भेट गर्ने, ज्ञापन पत्र बुझाउने, माग राख्ने, होइन, माग राख्ने त्यही मात्रै कुरा छ होइन।
हुन त परमेश्वर नै काफी इनफ होइन?
मेरै नेतृत्वमा तपाईँको चाहिँ 20औँ पटक 25औँ पटक मेरै नेतृत्वमा तपाईँको चाहिँ धेरै धेरै पटक चाहिँ हामी गयौँ होइन, गृह मन्त्रालयमा, प्रधानमन्त्रीमा, राष्ट्रपतिमा, विभिन्न निकायमा गयौँ होइन।
डेलिगेसन जानुभयो तपाईँहरू मन्त्रालयमा, विभिन्न मन्त्रालयमा,
तर ती सबै रद्दीको टोकरीमा गए।
कहिले केही सुनवाई भएन।
त्यसपछि त्यो एउटा सिकाइ भयो। र यो क्रिस्चियन आयोग बन्दा राम्रो हुन्थ्यो, तर पनि यदि राज्यले क्रिस्चियन आयोग बनाएन भने पनि एउटा धार्मिक आयोग त बनाओस् न त, त्यहाँ सबै धर्मका अन्तर्धार्मिक आयोग नै भन्नुहोस् अथवा धार्मिक आयोग भन्नुहोस्, तर सबै
अथवा अन्तर्धार्मिक आयोग, त्यो पनि छ नि चर्चा,
धार्मिक समुदायको प्रतिनिधित्व हुने समावेशी।
धर्मका हुने प्रतिनिधित्व हुने गरी होइन, त्यो खालको एउटा आयोग बनाओस् न त।
समावेशी।
त्यो भनेको न्युट्रल भयो कि त्यो क्रिस्चियनलाई मात्रै नबनाओस् न, ठिक छ होइन, तर धार्मिक आयोग भनेको त सबैको त्यहाँ सेन्टर भयो नि त, सबैको कुरा त्यहाँ पुग्ने भयो, त्यो बनाउने एउटा जरुरी छ। अर्को चाहिँ के हो भनेदेखि अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा जुन अहिले सरकार बनेको छ, सरकार बन्दाखेरि पहिलो शर्त नै के हो भनेदेखि संविधान लाई संशोधन गर्ने भनेर। अब संविधान संशोधन हुने नहुने भन्ने कुरा त्यो भोलि कुरा हो, त्यो उहाँहरूको त्यो मर्जी कुरा भयो होइन। संविधान संशोधन गर्ने हुँदाखेरि त सायद अरू पार्टीले पनि, अपोजिसनमा रहेका पार्टीले पनि साथ सहयोग देलान्, तर अब संशोधन हुने संविधान चाहिँ कस्तो बन्ने हो त भन्ने फेरि हाम्रो अर्को एउटा हाम्रो एउटा जिज्ञासा छ। बल्ल तल्ल धर्मनिरपेक्षता राखिएको, त्यसको पनि तपाईँको त्यहाँ चाहिँ केही चाहिँ अरू थप व्यवस्था राखियो भने त्यहाँ चाहिँ धर्मनिरपेक्ष चाहिँ भनिएको छ। यद्यपि त्यो प्रियाम्बलमा त्यहाँ अगाडि राखिएको छ देश चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुने भनेर भनिएको छ, तर अर्को ठाउँमा गएर चाहिँ फेरि
तर त्यही धर्मनिरपेक्षताको परिभाषालाई त्यहाँ स्पष्ट युक्ति राखिएको छ कि बिगारेको संसारमा कहीँ नभएको धर्मनिरपेक्षता देश नेपालमा छ कि परम्परादेखि मानिआएको धर्म संस्कृतिको संरक्षण गर्नु मानिने छ भनेको छ।
त्यसलाई बिगारिएको छ होइन। त्यो जहाँ अनि त्यहाँ जहाँ बिग्रियो, हाम्रो लागि जहाँ बिग्रिएको छ बिग्रेछ, त्यहीँ टेकेर कानुन बनाएको छ, होइन? त्यो कानुन चाहिँ तपाईँ के त भनेदेखि चाहिँ अघि नै कुरा आइहाल्यो, त्यो विषयमा उता चर्चा नगरौँ। त्यस कारणले गर्दा अब संविधान संशोधन हुन्छ भनेदेखि धर्मनिरपेक्षता भन्ने कुरा चाहिँ हटाएर संशोधन गर्ने हो कि यो त सबैको लागि एउटा काउसो जस्तो भएको छ, यो पो हटाउने हो कि भन्ने हामीलाई आशंका छ, होइन?
आशंका,
हाम्रो चाहिँ मान्यता के हो भने यसलाई चाहिँ तपाईँको चाहिँ अझ परिष्कृत गरेर यसलाई अझ थप व्यवस्थित गरेर लानुपर्ने हो। सबैलाई समान हक, मौलिक हक अधिकारमा भएका जति पनि हकहरू छन् ती सबैलाई चाहिँ समान हिसाबले राख्नको लागि धार्मिक हक अधिकार पनि त सुनिश्चित हुनु पर्यो नि त। त्यो हिसाबले चाहिँ संविधान चाहिँ संशोधन भएर त्यसको चाहिँ प्रगतिमा जानुपर्ने, तर संविधान यो मानेमा चाहिँ पछाडि फर्किने हो कि भन्ने हाम्रो आशंका छ।
अर्को चाहिँ केही छ तपाईँको अन्तमा?
यो समय दिनुभयो, धेरै धन्यवाद छ तपाईँलाई। र हाम्रो व्यक्तिगत विचार राख्न पनि यो अवसर मिल्यो र बाहिर आएका क्रिस्चियन विरुद्ध भएका जति पनि समाचारहरू आएका छन् यो चाहिँ गलत हुन् भन्ने कुरा चाहिँ क्रिस्चियनहरूको तर्फबाट पनि जानुपर्ने आवश्यक थियो। तपाईँलाई धेरै धन्यवाद छ। अनि सहकर्मी मित्रहरू, पत्रकार मित्रज्यू अनि कुबेर दाजु, हामी सबैले एउटै आह्वान गरेका छौँ ताकि मण्डलीमाथि जसरी मिडियाको तर्फबाट अब अरू क्षेत्रबाट जसरी लान्छना लगाइएको छ यो चाहिँ खेदपूर्ण छ, यो नराम्रो छ, यो समुदाय खुसी छैन, यसप्रति बेखुसी प्रकट गर्न चाहन्छ। धन्यवाद छ यो राख्न दिनुभएको लागि। नमस्कार, जय मसीह।
हुन्छ, धन्यवाद। यहाँ तिनजनालाई समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद कुमारजी, समयको लागि।
यति महत्त्वपूर्ण संवादमा सहभागिता जनाइदिनु भयो।
हजुरलाई पनि धन्यवाद समय।